मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 19औं दल दर्ता दिवस र साथै प्रथम विदुर 9 वडा नम्बरका अधिवेशन घोषणा सभाका सभाध्यक्ष महोदय, साथै यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू, साथै विशेष अतिथि बागमती प्रदेशका सदस्य दिनमान तामाङज्यू, साथै प्रतीक्षा यसै नुवाकोट जिल्ला सभाका अध्यक्ष आजका अतिथि उमा तामाङज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट सम्पूर्णलाई स्वीकार्नुहोस्। जुझारु क्रान्तिकारी सल्युट ट्याक्रुन चाहन्छु। जय मङ्गोल। साँच्चीकै आज हामी ऐतिहासिक क्षणमा रहेका छौँ। आज हामी दल दर्ता भएको 18 वर्ष पुरा भएर 19 वर्ष लाग्दासम्म आज हाम्रो दाजुभाइ दिदीबहिनी आमाबुबा तथा सम्पूर्ण मङ्गोलहरूले मङ्गोल भन्यो भने गाउँ गाउँमा हामीले हिजो सुनेको हो, तिमीहरू अझै लाग्छ, धेरै टाइम लाग्छ भन्नुहुन्छ। तर दल दर्ता भएकै 19 वर्ष लागिराख्दा हाम्रो दल स्थापना भएको 36 वर्ष पुरा भएर आज हामी 37औं वर्ष टिकिसकेका छौँ। र तैपनि हाम्रा विभिन्न दलका आशावादीहरूले हाम्रै दलहरूले हाम्रै देशका दाजुभाइहरूलाई झुकाएर, लुकाएर, अब फुटाएर, दाजुभाइ जुदाएर, हरेक किसिमका अब बानाहरूमा अल्झाएर एउटा केही अब आयोजक के अरे योजनाहरू पारिदिने, तपाईँको छोराछोरीलाई केही शिक्षाहरूमा केहीहरूमा यसो आशा देखाएर हाम्रा दाजुभाइ दिदीबहिनीहरूको भविष्य अन्धकारतिर दगल्दैछ। यो कुरा सबैले बुझ्न जरुरी छ। आज हामी 19औं दल दर्ता दिवस मनाइरहँदा यस्तो गर्व लाग्छ कि म जन्मेर आज म 34 वर्ष पुरो भएँ, तर म जन्मिनुभन्दा 2 वर्ष अगाडिदेखि स्थापना भएको यो मङ्गोल नेसनल अर्गनाइजेसन गाउँ गाउँमा पाखा पोखरा कन्द्रामा गुन्जिरहँदा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अझै पनि आँखा नखोलेको देख्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले 36 वर्ष पहिले चिर निन्द्रामा निदाएर सुतिरहेका मङ्गोलहरूलाई बिउजिनको निम्ति उहाँले भद्रगोल जेलभित्र स्थापना गरेको यो मङ्गोल नेसनल अर्गनाइजेसन आज हामी गाउँ गाउँमा सुनाउन, बुझाउन र आज हामी ठाउँ ठाउँमा पुगिरहेका छौँ। तर पनि हाम्रै फेसका दाजुभाइहरू हामीलाई खिल्ली उडाउँदै डराउँछ, हाँसेर हिँड्छ भने जो बुझ्नेहरू आर्य समुदायका बाहुन छेत्रीहरूले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै यतिसम्म डराउँदो रहेछ कि यदि यो मङ्गोल नेसनल अर्गनाइजेसनका चुनाव चिन्ह भालेमा भोट मात्रै हाल्यो भने हाम्रो अस्तित्व सकिन्छ भनेर हामीलाई गत 79को चुनावमा हामीले भोट माग्दै हिँड्दाखेरि कति मान्छेहरूसँग भेटेँ र हामीले गाउँघरमा त्यस्ता कुराहरू पनि भेट्यौँ कि बाहुनहरू भनेको सानो उनीहरूले एउटा वर्तमान गरेको दिनदेखि नै उनीहरूलाई थाहा हुँदो रहेछ कि हामी यो देशको मूलवासी होइनौँ, यो देशको मूलवासी मङ्गोलहरूदेखि हामी सजग रहनुपर्छ, आर्थिकमा, शैक्षिकमा, राजनीतिकमा अगाडि बढ्नुपर्छ र यिनीहरूलाई शैक्षिक, आर्थिक, राजनीतिक र सामाजिक तथा संस्कृतिमा सबैमा दबाएर राख्नुपर्छ। किनभने यो देश हाम्रो होइन, यो देशको मालिकहरू जाग्यो भने हामीलाई यो देशबाट लखेट्नेछ, भोलिको दिन हामीले नपाउने दुःख पाउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ सानैदेखि नै त्यही सिकाउँदो रहेछ। र हामीले चाहिँ स्कुलिङमा चाहिँ राजनीति फोहोर गेम हो, खेल्नु हुँदैन भनेर चाहिँ हामी चाहिँ राजनीति नगर्ने र अरूले भन्ने कुराहरू चाहिँ हो होइन थाहा हुँदैन, तर विस्तृत रूपमा अब भित्र छिरेर चिन्न चाहँदैन, बुझ्न चाहँदैन। ए एउटा पार्टी त्यो भने चाहिँ एउटाले हाई हाई आउँदाखेरि जस्तै अहिले रवि जस्ता, बालेन शाह, हाम्रो गुणमान घिसिङ, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई हाइलाइटमा आउने र हाइलाइटमा आउने मान्छेहरूलाई अगाडि पछाडि दौडिरहने मात्रै भइरहेका छन् मान्छेहरू। त्यस्तो नहुनको निम्ति म भन्न चाहन्छु कि अब हामी बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। गाउँ गाउँमा कुना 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 कन्द्रामा गएर हामीले बालबच्चादेखि वृद्धसम्म सबैले बुझाउन जरुरी छ। अब हामी मङ्गोल, यो देशको मूलवासी मङ्गोल हो। यो देशको मूलवासीहरूलाई अब मूलवासी मङ्गोलको निम्ति लडिरहेको यो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह भालेमा मतदान गरेर हाम्रो हक अधिकार सुनिश्चित गर्नेको निम्ति सडकदेखि सदनसम्म पुर्याउनका निम्ति हामी लडिरहेको लडाइँमा हामीले सडकदेखि सदनसम्म पुर्याउनु पर्छ भनेर यसपालिको चुनावमा भाले चिन्हमा मतदान गरेर सम्पूर्ण देशभरिका 70 जिल्लामा हामी उठिरहेका हाम्रो दलबाट उठेका हाम्रो युवा नेताहरूलाई यस मङ्गोल नेसनल अर्गनाइजेसनका कुखुरा चिन्ह, कुखुरा भाले चिन्हमा मतदान गरेर जिताउनु हुन विनम्र अनुरोध गर्दै र आज यस विदुर नगर 9का वार्ड नम्बर 9 मा निर्वाचित भएका पदाधिकारीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरूलाई पनि आज हामी निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई शुभकामना दिँदै आज आगामी दिनहरूमा अब हामी सेलाएर होइन, यसलाई अझ अगाडि बढाएर तताएर जस्तै तिखार्दै लगेर आज एक हुँदै भोलि दुई हुँदै दिन दुई गुणा रात चार गुणाले बढाउँदै अगाडि बढ्नुपर्छ। र साथै यस पदाधिकारीमा आबद्ध हुने पदाधिकारीहरूले पनि बुझ्नुपर्छ कि हामी यो हाम्रो लागि मात्रै नभएर भावी पीडित, भावी सन्ततिहरूको लागि भावी भविष्य कोर्ने दिन आएको छ। त्यही भएर यो चुनाव सकेर मात्रै होइन, चुनाव लगत्तै पनि हामी समयलाई सबैलाई अब आफ्नै हुन्छ, समय मिलाएर आफ्नो समय अवधि यसो टाइम मिलाएर कामहरू आफ्नै ठाउँमा थाती राखेर मिटिङहरू मिलाउने, समय मिलाउने, अब कार्यक्रमहरू चलाउने जस्ता कामहरू गराउन र गरिरहनु हुन सबैलाई अगाडि बढ्नु हुन भन्दै आज यो दुईटा शब्दहरू यस मञ्चबाट म बिदा हुन चाहन्छु। सबैमा जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 19औं दल दर्ता दिवस 2026 साथै प्रथम विदुर नगर विदुर 9 वडा नम्बर 9 अधिवेशन घोषणा सभाका सभाध्यक्ष शेरबहादुर लामाज्यू र केन्द्रीय सदस्य आजका यस प्रमुख अतिथि प्रतीक्षा वाइबाज्यू र विशेष अतिथि बागमती प्रदेशका सदस्य दिलमान तामाङज्यू र नुवाकोट जिल्ला सभाका अध्यक्ष उमा तामाङज्यू र नुवाकोट जिल्ला सदस्य रामबाबु राईज्यू, जुनु तामाङज्यू र विदुर नगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू र 9 नम्बर वडा सभाका सम्पूर्ण पदाधिकारी नेताज्यूहरू र आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 19औं दल दर्ता दिवसलाई भव्यताका साथ सफल गर्न र सफल बनाउन र देश विदेश कुना कान्तरसम्म पुर्याउनका लागि सहयोग गरिरहनुहुने पत्रकार मिडिया कर्मीज्यूहरू साथै सम्पूर्ण आज यस 9 नम्बर वडा अधिवेशनमा उपस्थित हुनुभएका तमाम तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नुवाकोट जिल्ला सभाको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जुझारु सेलुट। जय मङ्गोल। आज हामी ठ्याक्कै भन्नुपर्दाखेरि जवान भइसकेको छु। हिजोसम्म हामीलाई बच्चा तिमीहरू बुढाहरू भन्ने एउटा सङ्केत दिइरहेको थियो भने आज हामी 18 वर्ष पुरा भएर हामी 19 वर्षमा प्रवेश गर्दैछु। देशको कानुनको हिसाबले आज हामी नागरिकता पाएर पनि अब हामी यो देशमा मत हालेर हामीले आफूले चाहेको नेतृत्वलाई हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका नेताज्यूहरूलाई हामीले सदनमा पुर्याउनका लागि हामी त्यो योग्य भएको छु उमेरको हिसाबले। र आज हामी यस नुवाकोट जिल्ला सभाको यस टिमबाट आउँदै गरेको यो फागुन 21 गतेको निर्वाचनमा हामीले आफ्नो जिल्ला सभाबाट पनि यो निर्वाचनमा समावेश भएर हामीले एउटा प्रतिनिधि सभाको सदस्य बनाउनका लागि हामीले यो पाएको छु। हाम्रो कोष अध्यक्षलाई हामीले अत्यधिक बहुमत मत दिएर हामीले यसपालि विजय गर्नुपर्छ र हामी प्रतीक्षा वाइबाज्यू समानुपातिकबाट हुँदैछ उहाँहरूलाई र 1 नम्बर प्रदेशबाट कविन्द्र राणा मगरज्यूलाई हामीले यो नुवाकोट जिल्लाबाट 3 जनालाई अत्यधिक मत दिएर चाहिँ हामीलाई चाहिँ यसपालि हामीले सिंहदरबारमा पुऱ्याएर चाहिँ तपाईँ हाम्रो हक र अधिकारको कुराहरूलाई चाहिँ हामीले त्यहाँ हामीले सुनाउन, सुन्न र बुझ्नको लागि हामीले त्यहाँ पुऱ्याउनुपर्छ। र देशभरि 77 जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई को माग र मुद्दाहरू कुना कान्द्रसम्म पुर्याएर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुरा भालेलाई चाहिँ कुना कान्द्रसम्म पुर्याएर चाहिँ मङ्गोल भनेको यो हो भनेर चाहिँ आज 37 वर्ष 36 वर्ष पुरा भएर 37 वर्षमा लागिरहेको सङ्गठनलाई चिनाउन लागि देशभरिबाट चाहिँ जति उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई जितको शुभकामना दिन चाहन्छु। र अब हामीले तपाईँ हामी जहाँ भए पनि जता रहे पनि हामीले मङ्गोल मुक्ति हुनको लागि हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब हामी बच्चा होइन, हामी उमेर पुगिसकेको छु। हिजोसम्म जसले जे भने पनि हामीले कति कुरा सहे पनि होला, तर आजदेखि तपाईँ हामी सहनुपर्ने आवश्यक छैन। किन अबदेखि तपाईँ हामीले यो दर्शन र यो फिलोसफीलाई हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा हामीले बुझाउनु पर्ने हुन्छ र बुझाउन हामीले जानुपर्छ। किनभने यो आज तपाईँ हामीले देखिरहेका हाम्रा समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न साना साना चिजहरूमा लोभ लालचना देखाएर चाहिँ हामीलाई चाहिँ कुखुरालाई हामीले चाहिँ चारो हालेर चाहिँ डोकोमा छोपिराखेको कुखुरा जस्तो गरेर हामीले छोपेर राखिरहेको छौँ एबिसिडी सङ्गठनहरूले। किनकि त्यो कुखुराको चेतना भइदिएको भए त हुन्थ्यो नि। डोकोमा छोपेर राखेको कुखुरालाई एक मुठी मकै हालेर चाहिँ चारो दिएर राख्यो भन्दैमा त्यो कुखुराले यसले चाहिँ मेरो जीवन बचाइरहेको छु भनेर त्यसले सोच्नु पर्दैन। त्यो एकछिनमा 10 मिनटभित्रमा पाहुना आएर त्यसलाई काट्नको लागि चाहिँ समाएर चाहिँ राखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि आज हामीले विभिन्न एबिसिडी दलका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, नयाँ शक्ति, पुरानो शक्ति, जो जो शक्तिहरू तपाईँ हाम्रो माझमा आएर चाहिँ ओहो बाबा यस्तो आमा भनेर चाहिँ 5 वर्षमा एकपल्ट आएर चाहिँ नमस्कार गर्दैमा तपाईँहरू चाहिँ नमस्कार गऱ्यो भने मक्ख हुनुपर्ने आवश्यक पनि छैन। किनकि हामीलाई यिनीहरूले युज गरिरहेको छ, यिनीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरिरहेको छु। तर अबको दिनमा हामी आफै मालिक बन्नुपर्छ, हामी शासक बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि मात्र हामीले हाम्रो भोलिको भविष्य, सन्ततिको भविष्य हामीले सुरक्षित पार्न सक्छ। नत्र भने आज पनि तपाईँ हाम्रो अनुहार देखाएर तपाईँ हाम्रै जस्तै अनुहार भएका दाजुभाइ दिदीबहिनीहरू घर घरमा नमस्कार आमा नमस्कार बुवा भन्दै आउँछ। मकुण्डो हाम्रै छ, तर भकुण्डो छेत्री र बाहुनको भकुण्डो भएर चाहिँ तपाईँको चाहिँ विभिन्न एबिसी दलबाट आउँदैछु। किनकि यो कुराहरू बुझ्नुपर्छ। अनुहार हेर्दाखेरि मेरै जस्तो माया लाग्दो छ, तर के गर्ने, अर्काले आडाको, अर्काले खटाएको, अर्काले चाहिँ तपाईँ चाहिँ यहाँ जाऊ त्यहाँ जाऊ भनेर तपाईँ चाहिँ त्यो चिजहरू सुनेर आएको कारणले गर्दाखेरि हामीलाई नै त्यसले चाहिँ उनीहरूको काँधमा टेकेर हाम्रो टाउकामाथि, हाम्रो समुदायमाथि, हाम्रो समुदायमाथि चाहिँ हाम्रो टाउकोमा हान्ने काम गर्छ तिनीहरूले नै। त्यस कारणले गर्दा यो समय छँदै तपाईँहरूले चिनिराखौँ। यो 21 गते, फागुन 21 गते आउँदै गरेको यो तपाईँ हाम्रो मत बटुलेर यिनीहरूले अझै पनि विभिन्न शक्तिहरूलाई चाहिँ दिनका लागि धेरै कोसिस गरिरहेको हुन्छ। यस्तोबाट तपाईँ हामी सतर्क हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी हिजोसम्म जहाँ थियो जता थियो ठिकै छ, जोसँग एउटा सानो झिनो आशा राखे पनि त्यो झिनो आशाले तपाईँहरू केही हुँदैन। अब कुनै केही काम गर्नुपर्छ भने, केही हुनुपर्छ भने तपाईँ आफै स्वयंले गर्नुपर्ने हुन्छ। किनकि अर्काको भर चाँडै मर भन्ने उखानहरू पनि टन्नै प्रशस्तै पाइन्छ। किनकि यो देशको यहाँको तपाईँहरूको विकास, तपाईँहरूको समुदायलाई माथि उठाउनको लागि अरू कुनै पनि शक्तिले सक्ने छैन। किनकि जब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो 37औं वर्षदेखि चाहिँ यहाँ बसेर चाहिँ यो देशको जनताको अवस्था कस्तो छ, यो देशको जनताले के चिजको आवश्यकता छ, यहाँ कसले हामीलाई झुलाइरहेको छ, कसले हामीलाई भुलाइरहेको छु, अझै पनि भुलाउनको लागि चिजबाट हामीलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ किसिमको राजनीति गरेर यस्तो किसिमको राजनीति गरिरहेको छौँ। तर हामी चेतनाविहीनका, हामी राजनीतिक भनेपछि हामी एकदम पर हिँड्छौँ, राजनीतिक कुरा सुन्नै हुँदैन, यो पोलिटिक्स त डर्टी गेम भनेर हामीलाई यो फोहोरी खेल भनेर हामीलाई चाहिँ सधैँ हामीलाई चाहिँ यस्तो किसिमको गरिरहेको छन्। जो नेताको कार्यकर्ता बन्छ, जो तपाईँको चाहिँ आजको त बाइकमा पेट्रोल दिन्छ, जो तपाईँ दुई चारजना दुई चार थाक मिठो खाना पाउँछ, त्यस्तो हाम्रो मान्छेहरू झोले भएर चाहिँ त्यस्तोहरूले चाहिँ हाम्रो समाजले अझै पनि दबाइरहेको छ, पेलिरहेको छु। तर यस्तो चिजहरूबाट हामी यो समय छँदै हामीले बुझेर चाहिँ यसको उपचार गर्न सकेन भने भोलि आउने हाम्रो भावी सन्ततिको भविष्य यो देशमा पनि सुरक्षित हुने छैन। किनकि यिनीहरूले आज हामीलाई विभिन्न आदिवासी जनजाति जस्ता एउटा यो तल्लो स्तरको कुकुरभन्दा पनि तल्लो श्रेणीको चाहिँ एउटा चाहिँ यस्तो किसिमको उपनामहरू दिएर चाहिँ कहिले रामे भन्ने हजुर भन्नुपर्ने, कहिले श्यामे भन्ने हजुर भन्नुपर्ने, कहिले तपाईँ काले भन्ने हजुरै भन्नुपर्ने एउटा यस्तो किसिमको वातावरण बनाइरहेको छौँ। तर तपाईँलाई रामे भने पनि श्यामे भने पनि तपाईँको नाम के हो त्यसले तपाईँलाई चाहिँ चिन्छ।
तर त्यस कारणले गर्दा हामीसँग चेतना कति छ भन्ने कुरामा तपाईँलाई 10 थरीको नाम लिएर बोलाउने गर्छ। त्यस कारणले गर्दाखेरि अबको यो समय भनेको तपाईँ हाम्रो उठ्नुपर्छ, जुट्नुपर्छ। तपाईँ हामीले यो समयमा पनि उठ्न सकेन भने, यो समयमा पनि तपाईँ हामी जुट्न सकेन भने भोलिको दिनमा हामी यो देशबाट हामी देशविहीन हुनेछौँ, नागरिकविहीन हुनेछौँ। किनकि आज तपाईँहरूले यो कुरा याद राख्नुहोस्, आज तपाईँसँग नेपाली नागरिकता भएर पनि तपाईँले यो चुनावमा भोट हाल्नको लागि एउटा कार्ड चाहिन्छ तपाईँको अलग्गै, अहिले राष्ट्रिय परिचय पत्र भन्ने चाहिन्छ, अनि के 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 नाना थरी के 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 चाहिरहेको छ। त्यो किन चाहिरहेछ भने तपाईँहरूले यसले चाहिँ तपाईँको यसलाई चाहिँ छान्दैछ, यो कस्तो छ, यिनीहरूको चाहिँ के के चिजको आवश्यकता छ, के के छैन भन्ने कुराहरू तपाईँहरू आफ्नो यो किन चाहियो भन्ने कुरा तपाईँहरू सोध्न सक्छ सक्दैन, बुझ्न सक्छ सक्दैन भनेर तपाईँहरूले गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि यो यस्ता किसिमको तपाईँको चलिरहेको छ। यसलाई कसरी हामीले यसको समाधान गर्नुपर्छ, कसरी हामी यो देशको विकासको लागि, यहाँको समृद्धिको लागि, यहाँको उन्नतिको लागि, यहाँका बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृतिका विविधका मुलुक भनेर चिनिने देशमा अझै पनि एकल संस्कृति र एकल धार्मिक, एकल तपाईँको चाहिँ जातीयको तपाईँमा यहाँ मात्र यहाँ उकालत भइरहेको छ। तर तपाईँ हामी बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृतिका मान्छेहरू आज पनि यहाँ दबाएर, थिचेर, पेल्सिएर चाहिँ बसिरहेको अवस्था हामीले यहाँ दुध जस्तै सफा देखिरहेको छु। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा अब तपाईँ हामीको एकता बिना कुनै पनि चिजहरू सम्भव हुने छैन र हामी सबै एकताको सूत्रमा बाँधिनु भनेको नै हामीले मङ्गोल मुक्ति हुनु हो। र मङ्गोल मुक्ति मङ्गोल जबसम्म मङ्गोल मुक्ति हुन सक्दैन तबसम्म हामीले आफ्नो हक र अधिकार यहाँ पाउने पनि छैन। किनकि आज यो गर्छु त्यो गर्छु भन्ने विभिन्न दलहरू तपाईँ हामीलाई अलिकति ओझेलमा राख्नका लागि उज्यालो नेपाल पार्टी भन्ने कुलमान घिसिङे त यो तामाङै हो भनिरहेछ, माटो भनेर तपाईँ चाहिँ माटो चिन्ह चुनाव चिन्ह लिएर त हर्क साम्पाङ उठिरहेको छ। त्यो हर्क साम्पाङ भनेको को हो, के हो, उसको भित्री रहस्य के छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कुलमान घिसिङ भनेको को हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र अन्य एबिसिडी बालेन शाह भनिरहेछ, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेर तपाईँको चाहिँ अब आज तपाईँ मान्छेहरू चाहिँ कुदिरहेको छ हुटहुटीमा। बालेन शाह कसरी प्रधानमन्त्री बन्छ भन्ने कुरा त अलिकति तपाईँहरूले चाहिँ राजनीतिमा अलिकति गहिरेर बुझ्नुपर्छ। किनकि ऊ न सांसदीय दलको नेता छ, न ऊ कुनै त्यो पार्टीभित्रको कुनै हुनै छ। कसैलाई बनाइदिन्छु भनेर त बन्छ कि भोलि बन्छ कि बन्दैन भन्ने कुरा त्यो दिनमै थाहा पाउनेछ। त्यस कारणले गर्दाखेरि अब हामीले कुनै पनि चिज हामी सिस्टममा विधिगत रूपमा हामी अगाडि बढ्न सक्दैनौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले यदि तपाईँहरू सामुन्ने यो वैचारिक क्रान्ति नगरेको भएको भए, उनीहरूले जस्तै हाहार who गरेर चाहिँ कसैले ठोक्ने कसैले उठाउने भनेर हल्ला गरेर हिँड्न थालेको भएको भए हामी मङ्गोल नेसनल अर्गनाइजेसनले यो 62 63मा भन्दा पनि अगाडि नै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा शासन शब्द जमाएर चाहिँ एकल तपाईँको त्यो प्रधानमन्त्री पनि खाइसक्थ्यो होला। तर त्यो चाहेन, किनकि त्यो भाइरल भन्ने चिज भनेको केही समयको लागि मात्र हुन्छ, त्यसले सदाभर रहन सक्दैन। त्यो समयमा एकछिन मात्र हो, हिजो अस्ति को भाइरल थियो तर भोलि अर्कै हुन्छ भन्ने जस्तै हुन्छ, तर त्यसले केही पनि ल्याउन सक्दैन। तर यसले वैचारिक क्रान्ति किन गर्नु पर्यो भने जबसम्म यो देशका मूलवासी मङ्गोलहरूलाई तपाईँहरू भनेको मङ्गोल हो, तिमीहरू भनेको तामाङ गुरुङ मगरहरू हो, जबसम्म तपाईँहरूले आफ्नो अस्तित्व के हो, आफ्नो हक र अधिकार के हो, तपाईँ को हुँ भन्ने कुरा चिनेन भने तपाईँहरूले अरूले मारिदिन्छ, तपाईँहरूले अरूले लडाइदिन्छ भन्ने कुराहरू जबसम्म बुझ्न सक्दैन तबसम्म तपाईँलाई राजनीतिक चेतना तपाईँहरू हुँदैन भनेर चाहिँ यो वैचारिक क्रान्ति गरेको छु। किनकि हिजो योभन्दा अगाडि 79को निर्वाचनमा मेरो आफ्नै घरभित्र पनि भएको कुरो हो। किनकि यो दाजुभाइलाई जुदाउन लागि कोही एमालेबाट, कोही काङ्ग्रेसबाट, कोही राप्रपाबाट, कोही नयाँ शक्तिबाट, कुनै पनि शक्तिबाट चाहिँ तपाईँले थोरै चारो दिएर चाहिँ तपाईँ दाजुभाइहरूलाई लडाउने र घुमाउने र चाहिँ जुदाउने काम गरिरहेको थियो र गरेको पनि थियो। तर हामी समयमै साँचेर अझ त्यो दिनबाट हामी चाहिँ अब दूर त भइसकेको छु। अबको यो दिनमा तपाईँ सम्पूर्णले आज तपाईँ एक्लै छु भनेर त्यो नातिनु, भोलि तपाईँ आजको यो कार्यक्रमपछि तपाईँ भरे गएर घर परिवारसँग हुँदा तपाईँ दुईवटा तिनवटा हुँदै भोलि हामी बहुमत बनेर चाहिँ यो फागुन 21 गतेसम्ममा हामी अत्यधिक बहुमतले चाहिँ यसपालिको यो फागुन 21 गतेमा को निर्वाचनमा हामीले हाम्रा नेताज्यूहरूलाई अत्यधिक बहुमतको साथमा हामीले भोट बटुलेर चाहिँ उहाँहरूलाई विजय गराउनुपर्छ भन्दै र देशभरि रहेका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो फागुन 21 गते कुखुराको भाले चुनाव चिन्हमा मतदान गरी दिनुहुनको लागि म अपिल गर्दै अहिलेको यो मेरो छोटो समयलाई समयको पाबन्दीको कारणले गर्दाखेरि म अहिले यहाँ तपाईँहरूबाट म उज्यालो हुन चाहन्छु र समय समयमा भेट्दै गरौँला। जय मङ्गोल।
घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्मायो। घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्मायो। त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो। गोपाल सन्तति रमायो। हस्त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमका सञ्चालक ज्यूमा र विशेष गरी आजका यस कार्यक्रममा आफ्नो सभा अध्यक्षताको आसन ग्रहण गरेर बसिराख्नुभएका विदुर नगर सभाका अध्यक्ष शेरबहादुर तामाङज्यू र आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रदीक्षा तामाङज्यू र त्यसै गरी आजका हाम्रो यस कार्यक्रमका विशेष अतिथिमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य दिलमान तामाङज्यू र नुवाकोट जिल्लाका सम्पूर्ण साथीहरू लगायत विदुर नगरसभा र गाउँसभाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नुवाकोट जिल्ला सभाको तर्फबाट स्वीकार्नुहोला। जय मङ्गोल। र तपाईँहरू सम्पूर्णलाई आज 19औं दल दर्ता दिवस कार्यक्रमको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जुन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले सन् 1989 जनवरी 1 तारिकका दिन मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गर्नुभएर र मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गर्नुभएर र उहाँले जेलभित्र, भद्रगोल जेलभित्रबाट जुन सङ्गठन स्थापना गर्नुभयो, साथसाथै उहाँले जुन सङ्गठन र घोषणापत्र र प्रस्तावित झन्डाहरू जेलभित्रबाट नै स्थापना गर्नुभएर उहाँका साथीभाइहरूलाई, जेलभित्र रहेका साथीभाइहरूलाई चाहिँ जुन उहाँले मिठाईहरू ल्याएर जुन मैले चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो देशमा आँखा भएर पनि देख्न नसकिने र कान भएर पनि सुन्न नसकिने र मुख भएर पनि बोल्न नसकिने जनताहरूको निमित्त चाहिँ जुन मैले एउटा ठुलो मूल घर चाहिँ स्थापना गरेको दिन हो भनेर उहाँले हर्ष उल्लासका साथ जुन जेलमा रहेका कैदीहरूलाई मिठाई बाँड्नु भएको थियो भने उहाँले जेलमा स्थापना त गर्नुभयो, तर यो देशमा रहेका 20% आर्य शासकहरूले चाहिँ जुन एकल नस्लीय शासक वर्गहरूले जुन यो देशमा हालीमुहाली गरेर खाइरहेका छन्, जुन यो देशमा रहेका मूलवासी मङ्गोलहरूलाई चाहिँ जुन निकै नै दर्दनाक पीडामा जुन राखिरहेको छ, जो दल दर्ता गर्नको निमित्त पनि यो देशमा रहेका शासकवर्गहरूसँग उहाँले निकै नै धेरै अप्ठ्यारा परिस्थितिहरूलाई गुजारा गर्नु पर्यो र बहुत समस्याहरूलाई झेल्दै झेल्दै उहाँले 18 वर्षपछि मात्रै जुन 2064 माघ 15 गते यानि कि आजकै दिनमा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको दल दर्ता गर्नुभएको थियो र निकै नै हर्ष उल्लासका साथ उहाँले अबदेखि भने हामी यो देशमा तपाईँ हामी सबैजना एक ढिक्का भएर जुन मङ्गोल नेसनल अर्गनाइजेसनको मूल घरमा प्रवेश गरेर जुन यो देशमा रहेका 80% मूलवासी मङ्गोलहरूको भावी आउने सन्ततिहरूको उज्जवल भविष्य र नैसर्गिक अधिकार र गुमेको अस्तित्वको निमित्त जुन तपाईँ हामीले वैचारिक युद्ध लड्नुपर्छ भन्ने उहाँले ठुलो लडाइँका साथ जुन यो आजको दिन प्राप्त गर्नुभएको थियो र जुन आजको दिन भनेको तपाईँ हामी सबैजना निकै नै खुसी हुनुपर्ने, गर्व हुनुपर्ने दिन हो। तसर्थ तपाईँहरू सम्पूर्णलाई पुनः पनि आग्रह गर्न चाहन्छु र विशेष त अहिले जुन फागुन 21 गते प्रतिनिधि सभाको चुनाव भइरहेको छ, त्यो चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको उम्मेद्वारज्यूहरूलाई जिताउनु पर्ने र जुन सदनमा पुर्याउनु पर्ने, जुन संसद भवनभित्र पुर्याउनको निमित्त चाहिँ नुवाकोट जिल्ला सभाको मुख्य योगदान रहेको हुन्छ। त्यो योगदानको लागि, त्यो लडाइँको लागि र जुन त्यो सदनमा संसद भवनभित्र पुर्याउनको निमित्त त्यो जिम्मेवारी भनेको चाहिँ अहिले भनेको चाहिँ नुवाकोट जिल्ला सभालाई रहेको छ। त्यसैले तपाईँहरू सम्पूर्णले चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अलिकति पनि विचलित नभइकन, दायाँ बायाँ नलागिकन एकदम निडरका साथ एकदम अडिग भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुहोला भनेर पनि हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई गर्नुभएको लगानी चाहिँ अलिकति पनि खेर जाँदैन। पछिल्लो दिनमा तपाईँहरूको इतिहासमा नाम लेखिने नै छ, सुनौलो अक्षरहरूमा इतिहासमा नाम लेखिने छ। त्यसैले बेला मौका यही हो। त्यसैले तपाईँहरू सम्पूर्णले चाहिँ आउँदो फागुन 21 गतेको निर्वाचनमा जुन तपाईँहरू सम्पूर्णले आर्थिक रूपले, नैतिक रूपले र भौतिक रूपले के कसरी सक्नुहुन्छ हाम्रा उम्मेद्वारज्यूहरूलाई चाहिँ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निकै नै अन्तर्हृदयदेखि नै उदार भावनाले फराकिलो सोच लिएर सहयोग गरिदिन हुनको निमित्त पनि हार्दिक अपिल गर्न चाहन्छु। विशेष त फागुन 21 गतेको निर्वाचनमा हाम्रो क्षेत्र नम्बर नुवाकोट जिल्ला क्षेत्र नम्बर 1बाट चाहिँ आदरणीय कविन राणा मगरज्यू हुनुहुन्छ भने क्षेत्र नम्बर 2बाट आदरणीय व्यक्तित्व रेन्चेन तामाङज्यूको उम्मेदवारिता रहेको छ र समानुपातिकमा हाम्रो प्रदीक्षा तामाङज्यूको उम्मेदवारी रहेको हुँदा तपाईँहरू सम्पूर्णले उहाँहरूलाई जे जसरी सक्नुहुन्छ आर्थिक रूपले, नैतिक रूपले र भौतिक रूपले कसरी सक्नुहुन्छ त्यसरी नै तपाईँहरू सम्पूर्णले उहाँलाई सदनमा पुर्याउनको निमित्त चाहिँ तपाईँहरूको निकै नै अब्बल भूमिका रहेको हुन्छ भन्दै आजका यस सम्मानित मञ्चबाट म आफ्नो भनाइहरू यहीँ समाप्त गर्दै विदुर नगर सभालाई पनि जुन यो मलाई समय प्रदान गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अबको समयमा भने म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
धन्यवाद।
आजको यस कार्यक्रमको सञ्चालकज्यू नगर सचिव कृष्ण गुरुङज्यूलाई र आजको यस 19औं दल दर्ता दिवसका सभाध्यक्षज्यू, त्यसै गरी यस सभाका प्रमुख अतिथि केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू र त्यसै गरी बागमती प्रदेश सदस्य दिलमान तामाङज्यू र यस नुवाकोट जिल्लाका अध्यक्ष उमा तामाङज्यू र साथै आज यस कार्यक्रममा सफल बनाउनका लागि उपस्थित हुनुभएका नगर
कृष्ण गुरुङ।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सदस्य रामबाबु राईज्यूले 19औं दल दर्ता दिवस कार्यक्रममा चाहिँ आफ्नो शुभकामना मन्तव्यहरू राख्नुहुँदैछ।
जिल्ला सम्पूर्णबाट उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटबाट एकमुष्ट शुभकामना।
तपाईँ सम्पूर्णले देख्न सक्नुहुन्छ।
जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो र यो कहाँ स्थापना भयो, यो कसले कसले स्थापना भयो गर्यो भन्ने कुरोहरू नै हो। र डाक्टर गोपाल गुरुङले यो देशमा लागेको रोग के हो भन्ने कुरो चाहिँ पत्ता लगाउनु भयो र सत्तुर के हो, यो दुईवटा चिज चाहिँ हामीले एकदमै चिन्नुपर्ने अवस्था रहेछ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा थाहा नहुन्जेल को सत्तुर, के हो रोग, केही पनि थाहा थिएन। र गोपाल गुरुङले यो देशमा लागेको वास्तविक रोग पत्ता लगाउन गोपाल गुरुङलाई ज्यूलाई 36 वर्ष लागेको थियो भने र त्यस रोगलाई निको बनाउनको लागि अब औषधि पनि उहाँले 18 वर्ष लगाएर उहाँले स्थापना गर्नुभयो। र यो देशलाई लागेको रोग निको पार्नको लागि स्थापना गरेको मङ्गोल नेसनल अर्गनाइजेसन पनि 36 वर्ष पुरा भएर 37 वर्ष लागिसकेको छ। र रोग पत्ता लगाएपछि अब औषधि उपचार गर्नुभयो र जुन रोग निको बनाउनको लागि अब हामीले चाहिँ त्यो औषधि उपचार प्रयोग गरेन भने कहिले पनि बिसेक हुँदैन। र वास्तविक कुरो, सत्य कुरो तितो नै हुन्छ। र जस्तो उदाहरणको लागि अब यो देशमा लागेको बाहुनवाद रोगलाई निको पार्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने स्थापना गर्नुभयो।
त्यस्तै उदाहरणको लागि अब मान्छेलाई चाहिँ कुनै सर्पले टोक्यो भने त्यो सर्पको बिख निकाल्नको लागि उपचार के गर्ने भन्दाखेरि डाक्टरले सोध्ने रहेछ नि, अब कस्तो सर्पले टोक्यो हैन, कस्तो सर्पले टोक्यो भन्ने कुरो चाहिँ पत्ता नलागेसम्म उपचार नहुने रहेछ। त्यस्तै गरी यो देशमा लागेको बाहुनवाद रोग निको बनाउनको लागि पनि र मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोलवाद दर्शन उहाँले स्थापना गर्नुभयो र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भाले चिन्हमा भोट हाल्यो भने मात्र यो देशमा लागेको रोग निको हुन्छ, नत्र भने यो देशमा सधैँ रोग लागि नै रहने हो। र सत्तुर, अब सत्तुर चाहिँ के हो त? सत्तुर भनेको चाहिँ अब हाम्रो विपक्ष, अब चुनाव भन्छ, चुनाव भनेको लडाइँ हो ल, र चुनावमा चाहिँ हामीले नजानी नजानी भोट हाल्यो भने त्यो हार हो। र चुनावमा चाहिँ अब सत्तुर चिनेपछि लडेको लडाइँ चाहिँ हाम्रो जितको लडाइँ रहेछ। त्यही भएर हामीले चाहिँ अब सत्तुर चिनिसकेपछि जित, लडेको लडाइँ जित हो। त्यही भएर अब हामीले भाले चिन्हमा भोट हाल्नुपर्छ। र भाले चिन्हमा भोट हाल्न लागि हाम्रो नुवाकोट जिल्ला क्षेत्र नम्बर 1बाट कविन राणा मगरज्यू उठ्नु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 2बाट रेन्छेन तामाङज्यू र समानुपातिबाट प्रतीक्षा तामाङज्यू उठ्नु भएको छ। र उहाँहरूलाई जिताउनको लागि हामीहरूले सम्पूर्ण गाउँ टोल बस्तीहरूमा गएर भाले चिन्हमा भोट हाल्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन के हो यो सबै कुरा हामीले बुझाउँदै बुझाउँदै जानुपर्छ भन्दै म आज यस मङ्गोल नेसनल अर्गनाइजेसनको 19औं दल दर्ता दिवसको दिन दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, जय मङ्गोल।
धन्यवाद छ कार्यक्रम सञ्चालक विदुर नगर सभाका सचिव कृष्ण गुरुङज्यूलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 19औं दल दर्ता दिवस र प्रथम विदुर वार्ड नम्बर 9 का अधिवेशन घोषणा सभाका सभाध्यक्षज्यू, मनमा आसीन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न तबका र तहमा रहनुभएका सम्पूर्ण नेतागणहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आबुवा, दाजुभाइ, दिदी बहिनी तथा पत्रकार मित्रहरूलाई म रेन्छेन तामाङ र नुवाकोट जिल्ला सभाको तर्फबाट एक मुष्ट जय मङ्गोलको न्यानो सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन दल दर्ता गर्नलाई 18 वर्ष लाग्यो, 18 वर्षपछि दल दर्ता भएको र त्यो दल दर्ता भएर पनि आज हामी 19औं वर्ष लागेको अवसरमा यहाँ सबैजना उपस्थित भइरहेको छौँ। यस अवसरमा अब सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो सँगसँगै अब हामीसँग फागुन 21 को निर्वाचन रहेको छ। त्यसमा म नुवाकोट क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी दिएको छु। यो उम्मेदवारी केवल अब मेरो व्यक्तिगत भन्दा पनि हामी सबैको सामूहिक लडाइँ हो। यो लडाइँ यो यहाँ जिताउने काम यो मैले जित्यो भने मैले मात्र नभएर हामी सबैले जित्ने लडाइँ भएकोले यस लडाइँमा सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण नेतागणदेखि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो लडाइँमा अब साथ दिनुपर्ने हुन्छ। अहिले हामी के को निर्वाचन गर्दैछौँ? हामी प्रतिनिधि सभाको निर्वाचन गर्दैछौँ। यो प्रतिनिधि सभा भनेको पनि हामी थोरै बुझ्नुपर्ने आवश्यकता छ। प्रतिनिधि सभा भनेको चाहिँ तपाईँ हामी मध्येबाटै कसैलाई हाम्रो समस्याहरू के के छन् भनेर माथि पठाउने, चुनेर पठाउने एउटा थलो हो। त्यहाँ चाहिँ अब विकास निर्माणको कुरा भन्दा पनि नीति नियमको कुरा बढी हुन्छ। यहाँ हामी नुवाकोट जिल्लामा तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ करिब करिब हामी 70% को हाराहारीमा चाहिँ हामी मूलवासी मङ्गोलहरूको बसोबास रहेको रहेछ।
त्यसमा पनि हामी तामाङहरूको चाहिँ अब करिब करिब 43% तामाङहरू बसोबास रहेको जिल्ला हो यो नुवाकोट जिल्ला। तर हामीले कस्तो मान्छेलाई हाम्रो प्रतिनिधि बनाएर माथि पठाइरहेको छौँ त्यो हामीले कहिले पनि विचार गरेका छैनौँ। किनकि हामीलाई यो चुनाव भनेको केवल एउटा नेता चुन्ने ऊ मात्रै हो भन्ने लाग्छ। तर तपाईँ हाम्रो पीडा, तपाईँ हामी धेरै जस्तो मङ्गोल समुदायको त्यही माथि तामाङहरू रहेको ठाउँमा तपाईँ हाम्रो पीडा जो अहिलेसम्म हामीले जसलाई जिताएर पठाएछ तिनीहरूलाई हाम्रो पीडा, हाम्रो लागि कस्तो खालको नीति नियम बनाउनुपर्छ भन्ने कुरा हामीले पनि सोचेन। उनीहरूले हामीलाई त्यो कुरा कहिले पनि सिकाएन। किनकि त्यो कुरा थाहा हुने बित्तिकै अहिले जति पनि दलहरू छ त्यसमा सबैजनाले अब यो यता तामाङहरूको बाहुल्यता भएकोले यो तामाङको उम्मेदवारी हुनुपर्छ भन्ने माग पनि हुन्छ नि त। तर त्यो किसिमको शिक्षा हाम्रो यो यहाँको जनताहरूलाई भएको देखिँदैन। त्यही भएर सम्पूर्ण नेतागणज्यूहरू, आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो नुवाकोट क्षेत्र नम्बर 2 हामी तामाङहरूको बाहुल्यता भएको ठाउँ, त्यही माथि अहिले यो भदौ 23 र 24 को जेनजी आन्दोलनले उठाएका मुद्दाहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर त्यो पनि उहाँहरूको मुद्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्षदेखि उठाउँदै आएको कुरा, साथै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने कुरा त्यो पनि मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै उठाउँदै आइरहेको कुरा हो। साथै अब देश युवाले चलाउनुपर्छ, अब युवा जेनजीहरूले चलाउनुपर्छ भन्ने छ। त्यसमा अब म लगायत हाम्रो नुवाकोट क्षेत्रका क्षेत्र नम्बर 1 र 2 साथै समानुपातिकका उम्मेदवारहरू पनि एकदमै जेनजी रहेको छ। त्यही भएर साथसाथै हामी अहिलेसम्म 37 वर्ष भए पनि हामीले अहिलेसम्म सत्तामा पुगेको छैन। त्यो सत्तामा नपुगेको कारणले पनि हामी एकदमै नयाँ नयाँ दलको रूपमै अब यसलाई लिन सकिन्छ। किनकि अहिलेसम्म हामीले त्यहाँ पुगेर हामीले नीति निर्माण गर्ने काम गर्न पाएको छैन। त्यो भएको कारणले पनि अब यसपालिको फागुन 21 को निर्वाचनमा यो नुवाकोट क्षेत्र नम्बर 2 का सम्पूर्ण आबुवा दाजुभाइ दिदीबहिनीहरूले के सोच्नुपर्छ भने चाहिँ अब हाम्रो भोट हाम्रै प्रतिनिधि भन्ने एउटा नारासहित हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि तपाईँ हामीले एक अर्कालाई कसरी सकिन्छ त्यो अनुसारको सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। म एउटा तपाईँहरूलाई एउटा थोरै एउटा हामी अहिले यो नेपालमा यो भोइस अफ नेपाल भन्ने भइरहेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको कोषाध्यक्ष साथै प्रतिनिधि सभा फागुन 21 गतेको प्रत्यक्ष उम्मेदवार ज्यू चाहिँ जुन आजको यस कार्यक्रममा आफ्नो
त्यस्तै यो अहिले योभन्दा अगाडि यो प्रशान्त तामाङ अहिले उहाँ बितेर जानुभयो, उहाँलाई जिताउन यहाँका अब तामाङहरूले कसरी लागेको थियो। त्यतिखेर म कक्षा 8मा पढ्दै थियो, उहाँले जित्दाखेरि मैले पनि एकदम सेलिब्रेटी त्यहाँ चक्लेट बाँडेर खुसियाली मनाएको थियो।
शुभकामना मन्तव्यहरू राख्दै हुनुहुन्छ।
त्यस्तै यो पहिलो नेपाल आइडल बुद्ध लामा उहाँलाई जिताउन मैले दिनको 200वटा भोट म आफैले गर्थेँ क्या, त्यसको लागि कति मैले खर्च गरेँ, त्यो गरेको अवस्था छ। तर त्यो जितेर खासै हाम्रो लागि, हाम्रो समुदायको लागि के पनि नहुने रहेछ। तर त्यहाँ तपाईँ हाम्रो समुदायको मान्छे जबसम्म यो राजनीतिक ऊबाट जितेर जबसम्म सदनमा पुगिँदैन तबसम्म हाम्रो पक्षमा नीति निर्माण नहुने रहेछ भन्ने कुरा जब मैले बुझेँ, अनि त्यसपछि त्यसमा पनि अब सबभन्दा हामी जति पनि मङ्गोलहरूको हकहितको लागि लड्ने पार्टी भनेको एकदम मङ्गोल नेसनल अर्गनाइजेसन मात्र रहेछ भन्ने कुरा बुझेँ। त्यही दिनदेखि म यता मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यो देशका मूलवासी मङ्गोलहरूको समानता, भातृत्व र सबैजना यो नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले बराबरी रूपमा बाँच्न पाउनुपर्छ भन्ने र पनि मैले अहिले फागुन 21 को निर्वाचनमा उम्मेदवारी दिएको छु। आशा छ तपाईँहरूले यसै गरी हामी यो खालि यो रियालिटी सोमा होइन, अब यो भइरहेको चुनावमा पनि हाम्रो मान्छेलाई माथि पुगेर हाम्रै हक हामीलाई अधिकार सम्पन्न बनाउने नीति नियममा बनाउनलाई तर्फ अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ फेरि पनि हाम्रो भोट हाम्रै प्रतिनिधि भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको कार्यक्रम उद्घोषक मङ्गोल नेसनल अर्गनाइजेसन विदुर नगर सभाका सचिव कृष्ण गुरुङज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य प्रतीक्षा तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य दिलमान तामाङ लगायत जति पनि आजको यो ऐतिहासिक १९औं दल दर्ता दिवस कार्यक्रम साथै प्रथम विदुर वडा नम्बर 9 का अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज निकै नै ऐतिहासिक क्षणमा सँगसँगै विशेष गरी हामी यो देशको मूलवासी मङ्गोलहरूको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल स्थापना गरे लगतै हामी यो देशको मूलवासी मङ्गोलहरू पनि राजनीति गर्नको निमित्त सँगसँगै आफ्नो अस्तित्व, मङ्गोल अस्तित्व बचाउनको निमित्त एकबद्ध भएर अगाडि बढिरहेको अवस्था यहाँहरूमाझ म जोड्न चाहन्छु। पक्कै पनि हिजोको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त नसोचिकन नेपालका बृहत्तर नेपाली जनताको निमित्त विशेष गरी यो देशको मूलवासी मङ्गोल जो राज्यको शासन सत्ताबाट हामी आर्थिक रूपमा, शैक्षिक रूपमा, धार्मिक रूपमा, सामाजिक तथा सांस्कृतिक रूपमा चाहिँ हामी पिछडिएको थियो। हामी चाहिँ त्यो क्षेत्रबाट चाहिँ धेरै टाढा बसिरहेको अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनकै निमित्त बनाउनुपर्छ भन्ने हेतुले नै उहाँले 2046 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल भद्रगोल जेलबाट नै स्थापना गर्नुभएको थियो। उहाँले यो देशको मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउनको निमित्त नेपाली राजनीतिमा अध्यक्ष सच्चाइ भन्ने पुस्तक लेखेको भरमा चाहिँ यो देशका शासकवर्गहरूले चाहिँ गोपाल गुरुङलाई 2046 सालमा चाहिँ के अरे भद्रगोल जेलमा हालिसकेपछि चाहिँ गोपाल गुरुङज्यूले चाहिँ 2046 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोल्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलिसकेपछि चाहिँ उहाँले 3 वर्षसम्म चाहिँ उहाँले भद्रगोल जेलभित्र बस्नुभयो र 3 वर्षपछि उहाँ भद्रगोल जेलबाट निस्किसकेपछि उहाँले आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसन सँगसँगै हामी यो देशको मूलवासी, समग्र मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकारको निमित्त चाहिँ उहाँ एक्लै लेख्दै बोल्दै अगाडि बढ्दै बढाउँदै गइराख्नु भएको थियो। त्यो अवस्थामा त्यो समय धेरै सजिलो थिएन। अहिले शब्दमा यसरी व्याख्या गर्दाखेरि सुन्दाखेरि खासै त्यो के होला कसो होला भनेर हामीले त्यो मनन गर्न सकिँदैन होला, तर त्यो समय गोपाल गुरुङको निमित्त त्यो सजिलो थिएन। तर उहाँले त्यो समयलाई पनि पार गरेर हामी यो देशको मूलवासी मङ्गोलहरूको जीवन स्तरलाई उकास्नुको निमित्त हाम्रो भावी आउने सन्तान र सन्ततिलाई यो देशको मालिक बनाउनुपर्छ, शासक बनाउनुपर्छ, मूलवासी मङ्गोलहरूले पनि राजनीतिमा पार्टिसिपेट गराउनुपर्छ भन्ने हिसाबले उहाँले त्यो दुःख कष्ट सङ्घर्षलाई कहिले पनि ठुलो रूपमा लिएन। अब गोपाल गुरुङको सपनालाई साकार बनाउनको निमित्त चाहिँ तपाईँ हामी कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म जोड्न चाहन्छु। पक्कै पनि गोपाल गुरुङको सङ्घर्षकै बावजुद आज हामी मूलवासी मङ्गोलहरू सङ्ख्यात्मक रूपमा थोरै होला, तर राजनीतिक रूपमा चेतनशील भइसकेको अनुभूति मैले गरिराखेको छु। हिजो गोपाल गुरुङको समय धेरै गाह्रो थियो। त्यो समयमा मङ्गोल भन्ने शब्द उच्चारण गर्नु त के, सम्झिनु पनि परको कुरा। त्यो परिस्थितिहरूलाई झेल्दै झेल्दै हामी मूलवासी मङ्गोलहरू अहिले यो समय परिस्थितिसम्म आइसकेको कुरा पनि यहाँहरूमाझ म जोड्न चाहन्छु। पक्कै पनि गोपाल गुरुङको त्यो सङ्घर्षको बावजुद उहाँले 2046 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन खोलिसकेपछि उहाँले 18 वर्षपछि मात्रै दल दर्ता पाएको थियो मङ्गोल नेसनल अर्गनाइजेसनको। त्यो 46 सालमा खोलेको मङ्गोल नेसनल अर्गनाइजेसन 18 वर्ष भनेपछि हिसाब गर्नुहोस् त, 2063 सालमा मात्रै हामीले दल दर्ता पायो। 2063 सालमा दल दर्ता पाइसकेपछि अब चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ अब चाहिँ हामी चाहिँ निर्धक्क रूपमा एउटा हाम्रो बलियो घर बनिसकेपछि चाहिँ निर्धक्क रूपमा आफ्नो अस्तित्व अधिकारको निमित्त चाहिँ आवाज उठाउनको निमित्त हामीले कुनै कसर गर्नुपर्ने परिस्थितिहरू थिएन र अबको यो समयमा छैन पनि भन्ने कुरा यहाँहरूमाझ म जोड्न चाहन्छु। हामीमा सिर्फ के कुराको कमी छ भन्दाखेरि हामीमा मङ्गोल भन्न पनि लजाउने, डराउने त्यो कुराहरूबाट चाहिँ हामीले टाढा बस्नुपर्छ। किनभने आफू मङ्गोल हो भन्नको निमित्त, चिनाउनको निमित्त चाहिँ तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म जोड्न चाहन्छु। पक्कै पनि अहिले हामी हाम्रो दल दर्ता भएको 18 वर्ष पुरा भएर अहिले 19 वर्षमा लाग्दैछौँ। विशेष गरी तपाईँहरू सबैजनालाई सँगसँगै, तपाईँहरू सबैजना सँगसँगै हामी सबैलाई यो निकै खुसीको दिन हो, किनभने हाम्रो त्यो दिन हाम्रो महान सङ्गठन दल दर्ता भएको सँगसँगै तपाईँ हामी खुसियालीको दिन सँगसँगै तपाईँहरू सबैजनालाई शुभकामना पनि दिन चाहन्छु आजको 19औं दल दर्ता दिवस कार्यक्रमको। अब हामी यति कुरा मात्रै बाँकी छ कि तपाईँ हामी चाहिँ अब अघि साथीहरूले पनि जोड्दै हुनुहुन्थ्यो, कुरा जति धेरै नै बेली विस्तार लगाए पनि हाम्रो फागुन 21 को निर्वाचनको निमित्त चाहिँ तपाईँ हामी कसरी तयार भएर अगाडि जाने। हिजोको समयमा हामी जुनसुकै एबिसिडी पार्टीमा आबद्ध भएर तपाईँले आफ्नो मतदान गरिसक्नु भएको छ र त्यो मतदानबाट केही रिजल्ट नआएको कुरा त सर्वविदितै छ। त्यो कुरालाई मध्यनजर गरेर अब फागुन 21 को निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ बहुमतले विजय गराएर तपाईँ हाम्रो पीडा र वेदनालाई चाहिँ सडकमा मात्रै नभएर सदनमा पनि आवाज पुर्याउनको निमित्त चाहिँ हामीले त्यो उम्मेदवारहरूलाई चाहिँ बहुमतले विजय गरेर संसद भवनभित्र पुर्याउनको निमित्त तपाईँ हामी सबैजना कटिबद्ध भएर चाहिँ फागुन 21 को निर्वाचनलाई सम्पन्न गराउनको निमित्त सबैजनाले कुनै पनि कुराको कसर नराखिकन त्यो टाइम अवधिसम्म चाहिँ सबैले टाइम निकालेर निर्वाचनलाई सम्पन्न गराउनुपर्छ। किनभने हामी लोकतन्त्रवादी नेता र कार्यकर्ताको निमित्त निर्वाचन भनेको चाहिँ एउटा महान उत्सव र एउटा पर्व जस्तै हो, जुन उत्सव र पर्वलाई चाहिँ हामी सबैजनाले शान्तिपूर्ण ढङ्गबाट चाहिँ सेलिब्रेट गर्नुपर्छ। भोलि जित आफ्नो ठाउँमा छ, कसले जित्ला कसले नजित्ला भन्ने कुरा, तर यो देशमा सबैभन्दा ठुलो कुरा चाहिँ यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई बचाइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। जबसम्म यो देशमा लोकतान्त्रिक समाजवाद जसरी यो व्यवस्थालाई चाहिँ तपाईँ हामी सबैजनाले सुरक्षित साथ अगाडि बढाउँदै लग्यो भने चाहिँ हामी त्यो निर्वाचनहरू भनेको चाहिँ हामी 5 वर्षको अन्तरालमा त्यो निर्वाचनहरू लड्न सकिन्छ, जान सकिन्छ। त्यसैले तपाईँहरू सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने अब फागुन 21 को निर्वाचनमा हामी जति पनि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आज तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले आफ्नो घरमा जानुहोस्, आफ्नो बालबच्चाहरूलाई मङ्गोलवाद शिक्षा भन्ने कुरा चाहिँ आफ्नो घरबाटै दिनुहोस् क्या। आफूलाई मङ्गोल हो, हामी यो देशको मूलवासी मङ्गोल हो भन्ने एउटा बेसिक कुराहरू चाहिँ हामीले हाम्रै घरबाट सिकाउनुपर्छ, शिक्षित बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षण सँगसँगै एउटा खुसियाली साटासाट गर्ने दिनमा रहेको कुरा पनि यहाँहरूमाझ म जोड्न चाहन्छु। हिजो गोपाल गुरुङको सङ्घर्षलाई नै धेरै कुराहरू शब्दमा बेली विस्तार गर्दाखेरि त्यति धेरै हामी के अरे त्यति धेरै राम्रो नसुनिए तापनि तर त्यो हिजोको त्यो सङ्घर्षहरू तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। किनभने इतिहास भनेको चाहिँ वर्तमान र भविष्य हेर्ने ऐना हो। जबसम्म तपाईँ हामीलाई इतिहास थाहा हुँदैन तबसम्म हाम्रो वर्तमान र के अरे भविष्य भन्ने कुरा चाहिँ लथालिङ्ग नै छ। हामी को हो के हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त्यही भएर राम्रोसँग इतिहास अध्ययन गर्नुपर्छ। इतिहासले नै हामीलाई अगाडि बढ्ने प्रेरणा, शक्ति, ऊर्जाहरू प्रदान गरिन्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै समयको पनि पाबन्दी होला। सँगसँगै हाम्रो अहिले विदुर वडा नम्बर 9 को अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमको पनि बिचमा केही छलफलहरू होला भन्दै आजको यो कार्यक्रममा मेरो पनि केही भनाइहरू राख्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभा टिमलाई मेरो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आजको यो सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई बिदाई हुँदाको जय मङ्गोल।
कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमका सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनको 19औं दल दर्ता दिवसको साथै यस भित्रु नगरपालिका वडा नम्बर 9 का वडा अधिवेशनको चाहिँ कार्यक्रमका सभाध्यक्षज्यू लगायत यस कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङज्यू र जिल्ला सभाका अध्यक्ष उमा तामाङज्यू लगायत विभिन्न चाहिँ जिल्लाका प्रतिनिधिज्यूहरू र गाउँका चाहिँ नगरका चाहिँ वडाका प्रतिनिधिज्यूहरू, गाउँका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, साथै सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई म मेरो बागमती प्रदेशका सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल सेलुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज धेरै कुराहरू आइसक्यो। तपाईँ हाम्रो चाहिँ मूल उद्देश्य भनेको मुद्दा नै हाम्रो यही फागुन 21 गतेको चाहिँ निर्वाचनको चाहिँ कुरो हो। त्यसैमा चाहिँ अब तपाईँ हामीले पटक पटक हामी आफ्नो घरमा आफै चाँजो बाँझो गरी बस्ने हो कि अर्काको भरमा मात्रै बस्ने, या चाहिँ हाम्रो अस्तित्व र चाहिँ धर्म संस्कृति वेशभूषा भाषा जोगाएर बस्ने हो कि अर्काले जस्तो दिन्छ त्यस्तै चाहिँ खाने बस्ने मात्रै गर्ने हो भन्ने ठुलो चाहिँ मुद्दा चाहिँ यही फागुन 21 गतेको चाहिँ दिन हामीले छुट्याउने दिन हो। त्यसैले तपाईँ हामीले अर्काको चाहिँ झोला मात्रै बोकेर, अर्काको चाहिँ भरोसा मात्रै गरेर अर्काले जे भन्नुहुन्छ एक दुई छाक चाहिँ मिठो मसिनो खाएर एक दुई रुपियाँ चाहिँ अलि नगदको चाहिँ लोभ लगाएर अर्काले चाहिँ अब अलिकति चाहिँ विकासको लोभमा दुई कोइल जति पाइप दिने, 2-3 बन्डल जस्तो दिने, 10-15 बोरा सिमेन्ट दिने, यत्तिकैमा चाहिँ हामी विकास गर्ने भनेर चाहिँ आशा गर्दै बस्दै गर्दाखेरि हामी यो अवस्थामा पुगिरहेछ। तर हाम्रो अस्तित्व चाहिँ हामी चाहिँ यो देशको चाहिँ यो माटोको चाहिँ यो भूमिको यो खोला नालाको चाहिँ सन्तान भएर पनि हामी पराया चाहिँ भइरहेको छ, हामी विदेशी भइरहेछ, अर्काले गरिरहेछ, तर यो कुरा हामीले थाहा छैन। किनभने हामीले चाहिँ यो कुराहरू नबुझेको कारणले गर्दा नै तपाईँ हामीले चाहिँ यो अवस्थामा पुर्याइरहेछ। हामी दोस्रो नागरिकता भएर बस्नु परिरहेको छ। यो देशमा हाम्रो चाहिँ अब के अरे संयुक्त राष्ट्रसङ्घले हामीलाई चाहिँ अब चारवटा चाहिँ कुराहरू चाहिँ महत्त्व कुराहरू चाहिँ घोषणा गरिराखेको छ। यो हामीले चाहिँ यो कुराहरू नबुझेको कारणले गर्दा हामी चाहिँ नि हाम्रो अस्तित्व नै विहीन भएर बस्नु परेको छ। यो एक नम्बरमा हामी के हो त, हाम्रो अस्तित्व जोगाउने, हाम्रो हक अधिकार र चाहिँ नि हाम्रो धर्म, हाम्रो संस्कृति जोगाउने, हाम्रो चाहिँ नि जल जमिन को अधिकार हामीले प्रयोजन गर्न पाउने भन्ने कुराहरू त अब संयुक्त राष्ट्रसङ्घले नै चाहिँ नि पास गरिराखेको छ, हाम्रो अधिकार छ भनेर। तर हामीले अधिकार गर्नु पाइएनौँ, तर अर्काको भर मात्रै चाहिँ गरेर बसिरहेको छौँ। किनभने हाम्रो घर आफैले चाहिँ नि स्याहार सुसार गर्ने हो भने हाम्रो घर सपार्ने छ। हाम्रो घर चाहिँ नि नोकरलाई चाहिँ नि मात्रै चाहिँ भर विश्वास गर्यो भने हामी तल्ला झर्दैछ। त्यो किनभने हाम्रो घरमा अहिले हाम्रो चाहिँ नि आफूले चाहिँ नि गर्नुपर्ने काम नोकरले गर्नु लगायो भने के हुन्छ त? जस्तै मानौँ एउटा चाहिँ नि उदाहरणको लागि वस्तु चाहिँ अब भेडा गोठ छ, त्यो नोकर राखिदिएको छ। त्यो नोकरले चाहिँ अब त्यो घर मूल भेडा गोठालोको मूल मान्छेले चाहिँ नि गरेको जस्तो चाहिँ नि नोकरले त गर्दैन, किनभने उसले मरे नि मरोस्, बाजे नि बाजोस्, गए साउको आए बाउको भनेर चाहिँ ऊ चाहिँ आनन्दसँग चाहिँ नि काम गरेको जस्तै अहिले हामीले चाहिँ नि पटक पटक चाहिँ नि निर्वाचितमा चाहिँ नि हामीले चाहिँ नि कोही काङ्ग्रेस भनेर जाने, कोही माओवादी भनेर जाने, कोही एमाले भनेर जाने, कोही चाहिँ नि राभ्र भनेर जाने, यो सबै अर्काको घर हो। घर त अर्काको त एउटै हो, तर देखाएको छ हामीलाई धेरै किसिमको दलहरू देखाइरहेछ, तर आन्तरिक कुरा उहाँहरूको एउटै मात्रै गायत्री मन्त्र के हो त? हामी चाहिँ नि आर्यले मात्र चाहिँ यो देशको चाहिँ शासक गर्नुपर्छ। हाम्रो हातमा शासक छैन भने यो मूलवासीहरूले हामीलाई चाहिँ अधिकार चाहिँ खोस्यो भने हामीले यो बाँच्नु पाउँछ कि पाउँदैन भनेर उनीहरूको चाहिँ गर्व छ।
त्यस कारणले अहिले चाहिँ उसले बोल्दैछ, तर तपाईँ हामीले याद नगरेको मात्रै। किनभने यो हामीले यो हिन्दू राष्ट्र राजा भएन भने यो देश बच्छ कि बच्दैन, यो देश बचाउनु पनि गाह्रो छ भनेर भन्दैछ। तर त्यो होइन। उनीहरूले यो यति चाहिँ उनीहरूले धर्मको रूपमा चाहिँ हिन्दू राज्य नै हुनुपर्छ र चाहिँ हिन्दू राज्य हुनुको लागि राजा नै हुनुपर्छ भनेर उनीहरूले चाहिँ कुरो गर्दैछ। उनीहरूले जबसम्म चाहिँ अहिले अब कसैले चाहिँ कुन दलले चाहिँ के कुरो उठाइरहेछ, कुन दलले के कुरो उठाइरहेछ, हामीले त सबै कुराहरू नौलो नौलो चाहिँ कुराहरू ल्याइरहेछ। तर कुनै दलले पनि हामीले चाहिँ भावी यसरी चाहिँ गर्ने है, हामी अब यो जेन्जीले उठाएको चाहिँ काम अब यो गर्ने है भन्ने चाहिँ अगाडि आउने दल कुनै पनि छैन। अहिलेसम्म तपाईँ हामीले सुन्नु भएको छ त? छैन त्यो। अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो चाहिँ यो जस्तै चाहिँ पाँचवटा चाहिँ ताराहरूको चाहिँ चुच्चो छ, यो पाँचवटा चाहिँ ताराको चाहिँ छुट्टै छुट्टै चाहिँ अब क्रान्तिहरू छ। यो पाँचवटै क्रान्ति एकैसाथमा लिएर हिँड्दैछ मङ्गोल नेसनल अर्गनाइजेसनले। जबसम्म हामीले मङ्गोलले चाहिँ जित्दैन, मङ्गोलले यो देशको शासन चलाउन सक्दैन, तबसम्म तपाईँ हामी चाहिँ यो भरियाको भरिया नै हुनेछ। जसले जे भने नि भनोस्, भरिया नै बनाउँछ त अर्काले। किनभने हामी जस्तै चाहिँ मङ्गोलले चाहिँ चाइनामा चाहिँ के गरिरहेछ त? अहिले चाहिँ तपाईँको घाम चाहियो भने घाम निकाल्ने, पानी चाहियो भने पानी निकाल्ने, चन्द्रलोकमा गएर चाहिँ अहिलेको चाहिँ के अरे धानको बिउ, मकैको बिउ निकालेर हामीले चाहिँ अब बिउ वितरण गरिरहेछ। अहिले हामीले चाहिँ त्यो बिउहरू चाहिँ के अरे प्रयोग गर्दैछ। अब हामीले आजभोलि चाहिँ धान रोप्दा चाहिँ तपाईँले कुन धान रोप्नुभयो भनेदेखि मैले त अब नयाँ धान रोपेको भन्छ कसैले चाहिँ। कसैले चाहिँ के भन्छ, अहिलेको चाहिँ धानको चाहिँ के अरे नाम अर्को नयाँ एक्लै पनि भन्छ। अनि अर्को के भन्छ, त्यो आर्ग्यानिक चाहिँ नि एकपल्ट मात्रै फल्ने धानको चाहिँ नि हाइब्रिड मात्रै, हाइब्रिड चाहिँ नि भन्नु त हामीले हाइब्रिड भनिरहेछ, तर हामीले लगाएको मान्छेले हाइब्रिडको अर्थै थाहा छैन। हाइब्रिड भनेको अर्थ के हो त भन्दाखेरि एकपल्ट मात्रै फल दिने हो। त्यो एकपल्टमा चाहिँ 3 वर्षको फल दिन्छ, तर अर्कोपल्ट त्यही धानको बिउ राखेर चाहिँ रोप्यो भने फेरि एक मुठी पनि फल्दैन। तर यी यस्तो कुराहरू चाहिँ अर्काले बनाएर चाहिँ सक्यो। कसले बनाएको त भने तपाईँ हामी जस्तो मङ्गोलले आफ्नो देश आफैले चलाएको कारणले गर्दा त्यसरी विकास भएको। जस्तै चाहिँ जापान त्यस्तै विकास भइसकेको छ, ऊ आफ्नो देश आफैले चलाइरहेछ। जस्तै कोरियन चाहिँ आफ्नो देश आफै बनाइरहेछ, ऊ आफै विकास भइरहेछ। हामी किन यस्तो पछि पऱ्यो? हाम्रो देश सबभन्दा सुन्दर, सबभन्दा चाहिँ हाम्रो देशमा चाहिँ प्राकृतिक चाहिँ स्रोत साधनहरू पनि पर्याप्त छ हामीसँग, तर यो हामीले चाहिँ उपभोग गर्न पाइरहेको छैन। किनभने हामीलाई चाहिँ आदेश नै छैन। जस्तै मानौँ अब मेरो बारी खेतमा चाहिँ अब मजाले चाहिँ सालको बोटहरू चाहिँ मैले चाहिँ स्याहार सुसार गरेर मजाले चाहिँ हुर्काएको छ। त्यो बोट सालको बोट काट्नलाई चाहिँ मेरो अधिकार पाउँछ त? पाउँदैन। जब चाहिँ वन कार्यालयमा गएर निवेदन दिनुपर्छ, मेरो चाहिँ खेतमा बारीमा मेरो यति चाहिँ रुखहरू रुख बिरुवाहरू छ, यति रुख बिरुवा चाहिँ काट्नलाई चाहिँ आदेश गरी पाउँ भनेर हामीले निवेदन दिनुपर्छ। त्यो हाम्रो सम्पत्ति अर्काले चाहिँ जाहेर गरेर मात्रै काट्नु पाउने अधिकार कसले बनाएको त भन्दाखेरि एकल शासकले गरेको। अब त्यस कारणले हाम्रो चाहिँ अधिकार हामीले नै चाहिँ ल्याउनुको लागि अब हामी यो चुनाव भनेको त एउटा राम्रोसँग फोहोरी चाहिँ भाँडो कुण्डालाई चाहिँ सफा गर्ने साबुन हो। अब यो हामीले चाहिँ यो 21 गते चाहिँ अब सफा गर्ने साबुन, भाँडो सफा गर्ने साबुन भन्ने सोध्नुपर्छ। त्यस कारणले हाम्रो चाहिँ भाँडो हामीहरू चाहिँ मान्छेले चाहिँ सफा गर्नको लागि अहिले हामीले चाहिँ अब अघि हाम्रो साथीहरूले भन्नुभयो, हाम्रो यो 1 नम्बरमा चाहिँ हाम्रो चाहिँ रिन्जेन तामाङज्यू र चाहिँ प्रत्यक्षमा अप्रत्यक्षमा चाहिँ हाम्रो चाहिँ केन्द्रीय सदस्य चाहिँ प्रत्यक्ष बहिनी उठ्नु भएको छ। उहाँहरूले त हामीले चाहिँ 5 मिनटको चाहिँ काम भालेमा चाहिँ छाप ठोक्ने काम तपाईँ हाम्रो हो। 5 मिनटमा चाहिँ छाप ठोकेको चाहिँ कामले गर्दा उहाँहरूले त 5 वर्ष चाहिँ काम लगाएको हो। हामीले उहाँहरू चाहिँ सभासद भएर बस्नु जाऊ, माथि कुर्सीमा बस्नु जाऊ भनेको कुरो होइन, तपाईँ हाम्रो काम गर्नु जाऊ भनेर हामीले हुलाको चाहिँ हो भने हल गरेर चाहिँ भनेर बनाएर पठाउनु खोजेको। त्यस कारणले तपाईँ हामीले चाहिँ यो आउँदो चाहिँ चुनावमा चाहिँ तपाईँको 5 मिनटमा चाहिँ हुने के अरे 5 वर्षको लागि 5 मिनटमा चाहिँ छान्नुपर्ने मुख्य चाहिँ के हो त हाम्रो मङ्गोलको चाहिँ चिन्ह कुखुराको भाले नै हो। त्यस कारणले अब हामीले चाहिँ अहिले हाम्रो अघि पूर्ववक्ता हाम्रो यो नगरसभाका चाहिँ सचिव प्रचार प्रसार सचिवले भन्नुभयो, अब तपाईँहरू त बुद्धको चाहिँ मूर्ति राख्दो रहेछ, अब बुद्धको मूर्ति राखेर चाहिँ हामी त त्यहाँ त जान्दैन भन्ने क्रिस्चियन चाहिँ मान्ने चाहिँ दाजुभाइहरूले भन्नुहुन्छ अरे भन्ने कुरो यहाँ भन्नुभयो। तर हामी यो बुद्ध, यो हिन्दू, यो चाहिँ क्रिस्चियन, यो चाहिँ अब मुस्लिम, यो चाहिँ अब हामी मुन्दु भनेर चाहिँ हामी छुट्याउँदैन। हामीले धर्मनिरपेक्ष भनेर कराएर आएको किन त? हामीले माग गरेको धर्मनिरपेक्ष प्रान्तीय सरकार, हाम्रो चाहिँ नि के अरे हाम्रो चाहिँ नि यो के लोकतन्त्र धर्मनिरपेक्ष भनेर चाहिँ हामी कराउनु पर्ने अर्थ के हो त भनेदेखि हामी सबैको चाहिँ धर्म सम्मान हो। उहाँहरूले चाहिँ क्रिस्चियन मानोस्, जुन मानोस्, आफ्नो आत्माले चाहिँ नि विश्वास गरेर मान्ने कुरो हो। अब हामीले त्यो क्रिस्चियनलाई चाहिँ आउनु हुँदैन या हामीले बुद्धिस्ट मानेको भने हामी यो बुद्धको चाहिँ नि मूर्ति राख्दैमा बुद्धिस्ट धर्म मानेको होइन। हामीले बुद्धको चाहिँ नि यो फोटो राखेको कारण के हो भन्दाखेरि बुद्धको सिद्धान्तलाई मानेको हामीले। बुद्धले के के भन्नुभएको छ ती कुराहरू अहिलेको वैज्ञानिकसँग चाहिँ मेल खाएर आइरहेको छ। त्यही कुराले चाहिँ अब बुद्धको जस्तो सिद्धान्त फेरि डाक्टर गोपाल गुरुङले पनि अब उहाँले भन्नुभएको कुरो अहिले पनि अहिलेको विज्ञानको चाहिँ कुराहरूमा चाहिँ धेरै कुराहरू मेल भएर आइरहेछ। त्यस कारणले हामीले बुद्धलाई चाहिँ उहाँको सिद्धान्त, उहाँको ज्ञानलाई चाहिँ हामीले मान्दैछौँ, तर हामी धर्म भनेर मानेको छैन। हामीले धर्म त निरपेक्ष, आफ्नो आफ्नो धर्म के के मान्नु मन लाग्छ त्यो मान्ने, त्यो हामी कुनै धर्मलाई चाहिँ हामी आक्षेप गरेर बोल्ने, आक्षेप गरेर गर्ने होइन हामी। त्यस कारणले चाहिँ नि अब यति चाहिँ नि धर्मको चाहिँ नि विषयमा चाहिँ नि अर्काले चाहिँ नि उचालिदिएको कुरो पो त यो। नबुझेको मान्छेले हे उनीहरू त बुद्धिस्ट धर्म मान्नुको लागि अगाडि बुद्ध चाहिँ मूर्ति राखेर सारिरहेको छ भन्छ, तर त्यो होइन। हाम्रो चाहिँ नि मान्यता हो, हामी धर्मनिरपेक्ष, सबैको धर्म समान छ, बराबर छ। आफ्नो चाहिँ नि इच्छाले मान्ने धर्म। अब भोलि म क्रिस्चियन मान्नु सक्छ, भोलि म मुस्लिम मान्नु सक्छ, भोलि म चाहिँ नि अब बुद्ध मान्नु सक्छ, त्यो मेरो आत्मा हो, मेरो खुसी विचार हो। त्यसकारण लोकतन्त्र भनेको के हो त? आफ्नो चाहिँ नि कुरो दुःख कष्ट के छ आफ्नो मनमा लागेको कुरो बोल्नु नै लोकतन्त्र हो। त्यस कारणले चाहिँ नि हामी लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय चाहिँ नि राज्य हुनुपर्छ भनेर हामी कराउँदैछ। यो हाम्रो चाहिँ अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, हाम्रो डाक्टर गोपाल गुरुङले चाहिँ कहिले चाहिँ सृष्टि गरेको रहेछ, के अरे 2000 चाहिँ अब 2000 के अरे 2000 अब 82 साल आज माघ चाहिँ 15 गते यो दल दर्ताको कुरा मात्रै आयो। उहाँले चाहिँ 45 सालदेखि नै चाहिँ अब के अरे उहाँले चाहिँ राजाको चाहिँ कार्यकालदेखि नै चाहिँ तपाईँको धर्मनिरपेक्ष प्रान्तीय सरकार के अरे लोकतन्त्र भनेर चाहिँ उहाँले चाहिँ पहिला महेन्द्र सरकार राजा हुने बेलादेखि चाहिँ भन्दै माग्दै कराउँदै आइरहेको चाहिँ कुरो अहिले हामीले गर्दैछौँ। हामी अहिले चाहिँ हाम्रो मुखले बोलेको होइन, उहाँले बोल्नु भएको कुरो हो। त्यस कारणले अब तपाईँ हामीले चाहिँ एक मात्र चाहिँ कुरो के सोच्नु पर्यो भन्दाखेरि मङ्गोल भनेको के हो त पहिला त्यो बुझ्नु पर्यो। मङ्गोल भनेको तपाईँ हाम्रो चाहिँ अनुहार बनावट कस्तो छ त हाम्रो बनावट भन्दाखेरि हाम्रो अस्तित्व भनेको हाम्रो अनुहार हो। कस्तो नाक थेप्चे आँखा चिम्से भनेको त हाम्रो छँदैछ नि। हामी यो नाक थेप्चे आँखा चिम्से चाहिँ समुदायमा को को पर्दो रहेछ भन्ने कुरो त तपाईँ हामीले जान्नु पर्यो। जबसम्म चाहिँ जनैको धागो लगाएको छैन तिनै चाहिँ नाक थेप्चे आँखा चिम्से चाहिँ हाम्रो चाहिँ यो नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रमा पनि पारित छ। हाम्रो नेपालको चाहिँ नि हामी चाहिँ नि यो देशको चाहिँ नि मूलवासी भनेको त के हो त? हामीले बर्खामा चाहिँ पानी कहाँबाट चाहिँ मूल निस्किन्छ त्यसैले मूल भन्ने होइन र भने हामी त्यस्तै चाहिँ हामी यो देशको चाहिँ मूलवासी भन्नुको अर्थ के हो भने हामी चाहिँ पहिलोचोटि चाहिँ हामी यो देशमा सृष्टि भएर बसेको, हामी यो सृष्टि भएको चाहिँ हामी कति 1 करोड 10 लाख वर्ष चाहिँ हामी यो देशमा सृष्टि भएर चाहिँ बसिसकेको छ। अब चाहिँ खास आर्यनहरू चाहिँ कहिलेबाट आयो त भन्दाखेरि उहाँहरूको चाहिँ 1495मा चाहिँ भारतको चाहिँ मुस्लिम राजाले चाहिँ सताएपछि उहाँहरू चाहिँ ज्यान जोगाउनको निम्ति हाम्रो देशमा आएर चाहिँ बसोबास गरेको मान्छे भन्दाखेरि अहिले उसको 526 चन्द्रुन वर्ष भइरहेछ, हामी 1 करोड 10 लाख वर्ष हुन्छ। अनि को चाहिँ ठुलो त? दाइ को हो त? हिजो जन्मेको दाइ हो कि आज जन्मेको दाइ हो? त्यस कारणले हामीले त्यो पनि छुट्याउनुपर्छ। हामी भनेको यो देशको माटोको चाहिँ छोरो, खोला नाला हाम्रो अधिकार, वन जङ्गल हाम्रो अधिकार भनेर हामीले चाहिँ बुझ्नुपर्छ। कुनै चाहिँ हामीले अर्काले जे भन्छ त्यही अर्काको चाहिँ भनाइमा लागेर पछि दौडिने। अहिले हाम्रो चाहिँ हाम्रै चाहिँ अब समुदायको चाहिँ दाजुभाइहरू आमा बुवाहरू एहे फलाना पार्टी जित्छ, फलाना पार्टीसँग लाग्नुपर्छ, यो कोही चाहिँ भन्छ यो मङ्गोल जित्ने होइन, अहिलेसम्म जितेछ, भर्खर पो जित्ने बेला आइरहेछ त। अघि नै हाम्रो साथीहरूले भन्नुभयो भर्खर पो चाहिँ हामी जवान हुँदैछ त, अहिले भर्खर चाहिँ हामीले चाहिँ अहिले जित्ने बेला आइरहेछ, समय आइरहेछ। त्यस कारणले हामी यो बेला चाहिँ अब जोस आएन भने कुन बेला जोस आउने? अब त जोस आउने दिन हुँदैछ हाम्रो। अब अहिलेसम्म हामीले चाहिँ के अरे डाक्टर गोपाल गुरुङज्यूले एक्लैले चाहिँ लड्दै चाहिँ पढ्दै त्यो बेला अघि नै चाहिँ हाम्रो साथीहरूले भन्नुभएको जस्तो चाहिँ त्यति सजिलो छैन। तपाईँ हामी जस्तो चाहिँ यसो चाहिँ खुल्ला मञ्चमा चाहिँ भाषण गर्ने, खुल्ला मञ्चमा चाहिँ हामी हाम्रो चाहिँ अधिकार कुरो गर्ने, त्यो बेला तपाईँको चाहिँ मङ्गोल भन्ने शब्द त के हो, तपाईँको सुन्न त बोल्न त के हो सुन्नै पाउँदैन। सुन्न साथ नै तपाईँको चाहिँ त्यसले चाहिँ अब ज्यान गयो कि धन गयो कि के गयो थाहै छैन। त्यसरी चाहिँ विलाप गर्ने समयमा पनि मङ्गोल एक्लैले चाहिँ उहाँले हाम्रो चाहिँ सन्तानीहरूलाई, यो भावी सन्तानहरूलाई चाहिँ रक्षा गर्नुपर्छ, यो हाम्रो देशको चाहिँ मूलवासीहरूलाई चाहिँ अधिकार ल्याउनुपर्छ भनेर चाहिँ लड्ने नै उहाँ डाक्टर गोपाल गुरुङजी हो। उहाँले चाहिँ हामीले जहिले पनि सम्मान गर्नुपर्ने चाहिँ अवस्था के हो त भन्दाखेरि उहाँको चाहिँ क्रियाकलाप, उहाँको चाहिँ then तपस्यालाई चाहिँ हामीले चाहिँ सम्झिनुपर्ने चाहिँ दिन हो। त्यसैले तपाईँ हामी अर्काको भरमा होइन कि आफै चाहिँ अगाडि बढेर चाहिँ जानुपर्ने हो। अहिले मङ्गोल भन्दाखेरि तपाईँ हामी कोही कोही चाहिँ के भनिरहेछ, लजाउने, डराउने, है जय मङ्गोल भनेपछि अब जय मङ्गोल भनौँ कि फर्कौँ कि नफर्कौँ भनेर चाहिँ भइरह्यो। तर के हो त भने हाम्रो अस्तित्वलाई चाहिँ हामी सम्मान गर्ने शब्द नै जय मङ्गोल हो। अब हामीले लाल सलाम भन्ने पनि सुनेछ, जय नेपाल भन्ने पनि सुनेछ, नमस्कार भन्ने पनि सुनेछ। यो अर्काको चाहिँ नि कुरो मात्रै छ, हाम्रो अस्तित्वले कहिले पनि स्वीकार गरेको छैन। हाम्रो अस्तित्व छैन अहिलेसम्म, हाम्रो चाहिँ अस्तित्व चाहिँ जोगाएर राखेको छैन। यो नेपालमा अब यो 2072 सालसम्ममा तपाईँको 7 पटक चाहिँ नेपालमा संविधान बनाएको छ। 7 पटकसम्ममा हाम्रो अहिलेसम्म त्यो संविधानमा कुनै पनि हामी मङ्गोल मूलवासी भनेर लेखेको छैन। अब त्यस कारणले हाम्रो चाहिँ त्यहाँ लेखेको छ, के लेखेको छ भने आदिवासी जनजाति मुस्लिम महिला दलित भनेर लेखेको छ। हाम्रो अस्तित्व त्यही हो त, हाम्रो आदिवासी जनजाति हो त। हामी आदिवासीको अर्थ के हो त भन्दा कुनै देशबाट आएर बस्ने मान्छेले आदिवासी भन्छ। अब जनजाति भनेको घुमन्ती फिरन्तीले चाहिँ जनजाति भन्छ, त्यसको न घर छ न थर छ, अब जहाँ रात पर्छ त्यहीँ बास बस्छ, जहाँ खान पाइन्छ त्यही खान जान्छ, त्यस्तोले चाहिँ जनजाति भन्छ। अब हामी मूलवासीलाई चाहिँ आदिवासी बनाइदिएको छ अर्काले, अनि हामी के अरे हामी मूलवासीले आदिवासी बनाएको छ, जनजाति के अरे हामी चाहिँ मङ्गोललाई जनजाति बनाइदिएको छ। तर यही कुरोमा हामी चाहिँ मक्क भएर चाहिँ हामी बस्नु परिरहेको छ। त्यस कारणले तपाईँ हामी चाहिँ यो हाम्रो पछाडि हाम्रो इतिहासले के बोल्दैछ, हामी अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरो अलिक गहिरेर चाहिँ सुनेन भने कुरो त उल्टो पो सुन्छ। अहिले चाहिँ धेरै जस्तो साथीहरूको चाहिँ भनाइ के भन्छ, यो मङ्गोलको चाहिँ अरू सबै कुरो ठिक छ तर छेत्री बाहुनलाई चाहिँ विरोध गर्न ठिक छैन भने। हामी छेत्री बाहुनले कहाँ विरोध गरेको छ भने छेत्री बाहुनको हामी पनि मान्छे हो, छेत्री बाहुन पनि मान्छे हो, तर उसको त बातले पो चाहिँ हामीले विरोध गरेको छ। उसले त्यस्तो गर्यो यस्तो गर्यो, हामीले पिराले हाम्रो अधिकार पाएन, हाम्रो चाहिँ के अरे देशमा उनीहरूको चाहिँ रजाइ मात्रै गर्यो भनेर त्यो उनीहरूले चलाएको चाहिँ शासनले पो विरोध गरेको छ। र हामीले छेत्री बाहुन कहिले विरोध गरेको छ? होइन भने हाम्रो चाहिँ जस्तै मानौँ अब मेरो घर भित्रुमा अहिले वल्लो घर पनि बाहुन छेत्री छ, तल्लो घर पनि बाहुन छेत्री छ, माथिल्लो घर पनि बाहुन छेत्री, तिनीहरूले मैले जाउँ भन्नु मिल्ने हो र त? हाम्रो चाहिँ के त भने हामी मानव अधिकार चाहिँ लिएर चाहिँ मानव अधिकार चाहिन्छ भनेर बोल्ने हामी हो। मानव अधिकारले चाहिँ के भन्छ त भने यति चाहिँ मानव सम्मान हुनुपर्छ, सबै बराबर हुनुपर्छ, कसैले थिचोमिचो कसैले चाहिँ लुटपाट गर्ने होइन भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य हो। त्यस कारणले हामीले उहाँहरूले सबै छेत्री बाहुनले हामी विरोध गर्ने होइन, सबै छेत्री बाहुन हाम्रो इष्टमित्र हो। तर यो देशको चाहिँ शासन चलाउने, सत्तामा बसेर शासन चलाउने शासकहरूलाई हामीले उहाँहरूको शासक बाहुनवादले मात्रै चाहिँ हामीले विरोध गरिरहेको छौँ। यो बाहुनवाद नपखालेसम्म तपाईँको यो देशमा विकास हुँदै हुँदैन।
यति तपाईँको अहिले हाम्रो चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नि यति विजय गरेर चाहिँ नि सभासदमा चाहिँ गएर चाहिँ हाम्रो चाहिँ नि मङ्गोल भन्ने पहिला चाहिँ त्यो अस्तित्व संविधानमा लेख्नु पर्यो र चाहिँ हाम्रो यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय चाहिँ नि राज्य चाहिँ नि दरिलो चाहिँ नि सँग चाहिँ नि त्यहाँ सञ्चालन गर्नु पर्यो। अनि चाहिँ नि हाम्रो देशमा चाहिँ नि विकास भन्ने कुरो कस्तो आउँछ, अहिलेको जस्तो चाहिँ नि अब दुई तिन बन्डल जस्ता दिएर के अरे 10-15 बन्डल के अरे बोरा सिमेन्ट दिएर 2-3 कोइल चाहिँ नि पाइप दिएर चाहिँ विकास हुनेवाला होइन, यो विकास होइन। अहिले भन्छ कि मान्छेले ओहो फलानाले त यति बाटो चाहिँ नि पिच गरिदिएको, फलानाले चाहिँ यति चाहिँ कोइल चाहिँ पाइप दिएको, फलानाले यति चाहिँ जस्ता बन्डल दिएको, हामी त्यसको त्यो विश्वास होइन। तपाईँ हामीले भुलेको चाहिँ खाँचा हो त्यो। किनभने विकास भनेको कस्तो हुनुपर्छ भन्दाखेरि बिरामी हुँदाखेरि एक सुको पैसा चाहिँ खर्च नहुने गरी चाहिँ निःशुल्क बिरामी चाहिँ निःशुल्क हुनुपर्छ, अनि पो विकास भन्छ। शिक्षामा तपाईँको चाहिँ अहिले हरेक कुरो चाहिँ हाम्रो चाहिँ अहिले व्यवहारमा चलाउने शिक्षा हुनुपर्छ। अहिले जस्तै चाहिँ शिक्षामा मानौ अहिले चाहिँ अब तपाईँ हामी चाहिँ अब ग्यास्ट्रिक नहुने, प्रेसर नहुने, सुगर नहुने मान्छे कोही छ त यहाँ? हामी कोही पनि छैन। किनभने खानेकुरो चाहिँ शिक्षा छैन तपाईँको। अब जे पायो त्यही मुखमा चाहिँ हालेको हाले हालेको हालेको छ। कुन चाहिँ चिजले हाम्रो चाहिँ स्वास्थ्यमा खराब भइरहेछ, कुन चाहिँ चिजले हाम्रो स्वास्थ्यमा चाहिँ लाभ भइरहेछ भन्ने शिक्षा छैन हामीसँग। त्यस कारणले चाहिँ अहिले मानव उदाहरणको लागि हाम्रो चाहिँ पहिला पहिलाको चाहिँ बुढापाकाहरूले खिर पकाउँदाखेरि के गर्छ भनेदेखि खिर मजासँग चाहिँ दुधमा मात्रै पकाउँछ, पछि हाल्छ बरु घिउ, यत्रो चाहिँ जति सक्दो त्यति घिउ हालेर चाहिँ खिर बनाउँछ। अहिलेको मान्छेले खिर बनाउनु के के हो त? नरिवल चाहियो रे, सुकमेल चाहियो रे, लौङ चाहियो रे, अनि दालचिनी चाहियो रे, अनि हरेक चिज चाहिँ अब चिनी चाहियो रे। यो त जम्मै हामीले विष चाहिँ सङ्कलन गरेर खाइरहेछ। त्यस कारणले चाहिँ खानेकुरोमा त शिक्षा छैन, अर्को के को शिक्षा हुन्छ? त्यस कारण अब हामीले चाहिँ यहाँ बिजुली बत्ती हाम्रै चाहिँ आँगनमा निस्किरहेछ, हामीले चाहिँ बिजुली बत्ती चाहिँ कर तिरेको तिरेछ। अब हामी नै चाहिँ हाम्रो देशमा चाहिँ औषधि चाहिँ जडीबुटी प्रशस्तै छ, त्यो औषधि चाहिँ हामीले चाहिँ उल्टो किनेर खानुपर्छ। अब हामी चाहिँ आफ्नो चाहिँ बाउको अंश चाहिँ बन्डल लिनुको लागि जग्गा किन्न आएको जस्तो हुनुपर्छ। किनभने अहिले मालपोतमा जानुहोस् तपाईँ, हामी अब अंश बन्द गर्छु भनेर यो कोठामा यति खर्च लाग्यो, यो कोठामा यति खर्च लाग्यो, यो सामान किन्नु यति लाग्यो भनेर उ गर्छ। जम्मै चाहिँ आधी आधी पैसा उसको चाहिँ गोजीमा हालिरहेको हुँदो रहेछ। अनि चाहिँ अब हाम्रो सम्पत्ति चाहिँ बाँडफाँड गर्नलाई चाहिँ अब के अरे अंश बन्द गर्नुको लागि 50-60 हजार चाहिँ खर्च गरेर चाहिँ अंश बन्द गर्नुपर्ने दिन आइरहेछ। अब हाम्रै देशको चाहिँ नागरिकता लिनुलाई तपाईँको नागरिक क्यु बस्नुपर्छ। अब हामी एकजना व्यक्तिको त एउटा प्रमाण त एउटा मात्रै हुनुपर्ने नि, किन 10वटा प्रमाण बनाउने हामीले? अहिले हामीसँग कतिवटा प्रमाण हुन्छ? जन्म भयो जन्म दर्ता प्रमाणपत्र, अनि फेरि चाहिँ बिहे गर्यो बिहे दर्ता प्रमाणपत्र, अनि फेरि पढेको छ एजुकेसन अब सर्टिफिकेट प्रमाणपत्र, अनि फेरि तपाईँको चाहिँ नि भोट हाल्नु पऱ्यो, उमेर पुग्यो भोट हाल्नु पऱ्यो, भोटको चाहिँ प्रमाणपत्र। अहिले हुँदा हुँदा चाहिँ फेरि जग्गा किनेको छ जग्गाको प्रमाणपत्र, अनि हुँदा हुँदा चाहिँ नागरिकता 16 वर्ष पुग्यो नागरिकता बनाउनु पऱ्यो नागरिकको प्रमाणपत्र, हुँदा हुँदा अहिले राष्ट्रिय परिचय पत्र कति दिनुपर्छ त प्रमाणपत्र? प्रमाणपत्र एउटा होइन, मान्छे एउटा भएपछि एउटाले दिनुपर्छ नि। नेपाली नागरिकता भएपछि हामी नेपालीको नागरिकताले चाहिँ जे जे गर्नुपर्ने गर्नुपर्ने थियो नि। तर यो तपाईँ हामीलाई घुमाइ फिराइ तपाईँ हाम्रो चाहिँ बोका बेचेको पैसा पनि त्यही आओस्, भाले बेचेको पैसा पनि त्यही आओस्, राँगा बेचेको पैसा पनि त्यही आओस् भनेर अर्काले नीति त्यसरी खेलिरहेछ। तर तपाईँ हामीले थाहा नभइरहेको मात्रै। त्यस कारणले तपाईँ हामीले बुझ्नु पर्यो कि अब हाम्रो घरको सम्हाल्ने हामी आफै सक्षम छ, आफै सक्षम गर्छु भनेर चाहिँ आँट्नुपर्ने दिन आइरहेछ। त्यस कारणले यो फागुन 21 गतिको दिन भनेको तपाईँ हाम्रो चाहिँ अस्तित्व चाहिँ लेख्ने दिन हो, छुट्याउने दिन हो, हाम्रो हक अधिकार चाहिँ छुट्याउने दिन हो, देश चाहिँ बनाउने दिन हो। त्यस कारणले हाम्रो चाहिँ प्रतिनिधित्वहरूलाई चाहिँ हामीले भाले चिन्ह चाहिँ मात्रै चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो लागि काम गर्ने चाहिँ हाम्रो भावी, हाम्रो मात्रै नभइकन भावी सन्तानको समेत चाहिँ लेख्ने चाहिँ काम नै त्यो दिन हो। त्यस कारणले जसले यो मङ्गोलको चाहिँ अर्थ बुझिन्छ तबसम्म चाहिँ त्यसले मात्रै चाहिँ भाले चिन्ह खोजी खोजी चाहिँ हाल्छ। अहिले कुनै ठाउँमा चाहिँ हाम्रो उम्मेदवार छैन, कोही आएकै छैन, उम्मेदवार भेटेकै छैन, भनेर चाहिँ हामी त एक छाक मासुमा, एक बोतल बियरमा, 2-4 हजार पैसामा अर्काले चाहिँ झुट्टा आश्वासन दिएको चाहिँ योजनामा फसेर चाहिँ जानेवाला छ। त्यस कारणले त्यसमा फस्नु हुँदैन। तपाईँ हामी सबैले चाहिँ सम्झाइ बुझाइ गरेर अब चाहिँ हाम्रो अधिकार लिनको लागि चाहिँ यो फागुन 21 गते चाहिँ हाम्रो अघि नै साथीहरूले भन्नुभयो, हाम्रो चाहिँ यो नुवाकोट जिल्लामा प्रदेश क्षेत्र नम्बर 2 मा हाम्रो चाहिँ भिन्सेन्ट तामाङज्यू प्रत्यक्षमा र अप्रत्यक्षमा हाम्रो चाहिँ प्रतीक्षा बहिनी, अब दुईमा एकमा चाहिँ हाम्रो चाहिँ कबिन मगरज्यू हुनुहुन्छ। अब हामीले भालेमा भोट ठोक्यो भने उहाँहरूलाई हाम्रो अधिकार दिएको भयो। यति भालेमा भोट ठोकेन भने उहाँहरू पनि गयो, उहाँहरू गयो होइन कि हामी सबै गयो भनेर सोध्नुपर्छ फेरि यो, किनभने उहाँहरूलाई हामीले दिएको अधिकार हामीले काम गर्नलाई चाहिँ पठाउने अधिकार हो। त्यस कारणले हामीले 5 मिनटले गर्दा 5 वर्ष उहाँहरूले दुःख पाउनुहुन्छ अनि हाम्रो चाहिँ देश जोगाउँछ, हाम्रो अस्तित्व बचाउँछ, हाम्रो संस्कृति बचाउँछ, हाम्रो भाषा वेशभूषा हामी सम्पूर्ण चाहिँ जोगाउने काम हामीले त्यो 21 गतेको चाहिँ 5 मिनटको कामले गर्दा चाहिँ हुनेवाला छ। त्यसैले चाहिँ सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई चाहिँ मनन गर्दै अब फागुन 21 गते चाहिँ भाले चिन्हलाई नबिर्सिकन चाहिँ एक छाप गरिदिनु हुन अनुरोध गर्दै आजको चाहिँ यस नुवाकोट जिल्लाको चाहिँ नगरपालिकाको वडा नम्बर 9 को चाहिँ नयाँ प्रतिनिधिज्यूहरूलाई मेरो उहाँहरूको कार्यकालमा शुभ होस् भन्दै चाहिँ मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय मङ्गोल।
साथीभाइहरू, इष्टमित्र, घर गाउँलेहरूसँग सरसल्लाह, जहाँ बस्दा पनि चिया खाँदा बस्दा कहीँ कुनै पनि विषयमा चाहिँ कुराकानी छलफलमा गर्दा आजभोलि आउँछ चुनाव कसलाई जिताउने कसलाई भोट दिने भन्ने कुरो आउँछ। अब हामी मङ्गोल भएको नाताले यो राष्ट्रमा आज हाम्रो अब दिनानुदिन अब हाम्रो मान्छेहरू बढ्दै र अब कुखुराको भालेमा भोट हाल्ने भनेर अब हर घर गाउँमा अब आफ्नो घर गाउँलेको सल्लाहहरू चल्दै आइरहेको हामीले अब बिरलै पाएका छौँ। यसले गर्दाखेरि यसपालि हाम्रो जित निश्चित छ। जुन बेलादेखि हाम्रो सङ्गठनको प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले स्थापनाकालदेखि उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको चाहिँ अब अवधारणालाई हामीले यही मुद्दालाई लिएर हामीले वर्षौँ वर्षसम्म लडाइँ, विचारको लडाइँ लडेर आजसम्म हामीले यो बाहिरको मान्छेहरूलाई सरल तरिकाले यो अहिले देखिरहेको बाहिरको चाहिँ राजनीतिक दलहरूको चाहिँ रङ रोकन रूप जस्तो हामीले देखाउन नसके तापनि, त्यस्तो देख्न नसके तापनि यसको भित्री रहस्य भनेको एकदम गहिरो, एकदम चाखलाग्दो र एकदम राम्रो कुरा छ। यो हामी मूलवासी मङ्गोलहरूलाई अति आवश्यक पर्ने कुराहरू सबै कुरा यसमा समेटिएको माग मुद्दा भएको कारणले गर्दाखेरि बाहिर होहल्ला गरेर तोडफोड गरेर आएको जुन सङ्गठनहरूले देखाएको रङरूप जस्तो नदेखिएको हुनसक्छ, त्यो हो, त्यो देखिएको पनि छैन। त्यो हामी त्यस्तो गर्न चाहने पनि होइन। हाम्रो सिद्धान्त भनेको महामानव सिद्धा बुद्ध, अब हामी जुन भगवान् बुद्ध भनेर हामी पूजा गर्छौँ, उहाँहरूलाई मान्छौँ, श्रद्धा गर्छौँ, त्यस्तै महामानव डाक्टर गोपाल गुरुङले पनि कसैको आङमा एक लपेटो नपिटिकन, कसैको एक थोपा रगत नबगिकन उहाँले एक्लैले आफ्नो त्यत्रो अब ज्यानको आहुति हुनेसम्मको चाहिँ अब डर त्रासको चाहिँ बखतमा पनि उहाँले चाहिँ निडर भएर एक्लै लडिदिनु भयो हाम्रो लागि, हाम्रो सन्ततिको लागि। उहाँले चाहिँ अब खानु पाउने लाउनु पाउने बेलामा उहाँले चाहिँ अब नखाइकन हाम्रो लागि भनेर आज हामी माझ नहुनु भए पनि हाम्रो लागि भनेर उहाँले त्यत्रो त्याग तपस्या गरेर लडिदिनु भयो। त कसको लागि त भन्दा हाम्रो लागि। त्यसै कारणले आज हामी यहाँसम्म आइपुगेर हामी यसरी चाहिँ अब जिल्ला, गाउँ, प्रदेश, गाउँ, वडादेखि लिएर सम्पूर्ण टोलसम्मको चाहिँ अब हामी यसरी गठन गरेर अधिवेशन गरेर यसरी बोल्न पाउने सम्म हामी यहाँ आइपुग्नु सफल भएको छौँ, उहाँकै कारणले गर्दाखेरि हो। यसले गर्दाखेरि यसपालिको जित चाहिँ सुनिश्चित छ। अब हाम्रो चाहिँ बहुमत नै नआए पनि यसपालि हाम्रो चाहिँ सरकारमा हाम्रो मान्छे पनि पुग्नेछ, पार्लियामेन्टमा हाम्रो मान्छे पुग्नेछ, हाम्रो यहाँको कुरा सम्पूर्ण डाइरेक्टली त्यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ ओहोरदोहोर हुन सक्नेछ।
पहिला त हामीले यहाँ बोलेको कुरो सडकमै मात्र हराउँथ्यो, उहाँबाट चाहिँ हाम्रो कुराहरू कुनै पनि अब मिडियाले सम्प्रेषण गर्दैन थियो। त्यसले गर्दाखेरि यहाँ थाहा नपाएको हुनसक्छ, थाहा नपाएको पनि हो। अब त हाम्रो चाहिँ डाइरेक्टली यहाँको कुरा उहाँ माग राख्दाखेरि उहाँको कुराबाट यहाँ हामीले सम्पूर्ण थाहा पाउने हुन्छौँ, त्यो माध्यम बन्छ। त्यस पल्टदेखि चाहिँ अनि यहाँ हाम्रो रङ रूप देख्न थाल्नेछन्। त्यो रङ रूप देखिसकेपछि अनि हाम्रो मान्छेहरू फेरि आकर्षित भएर हामीलाई अर्को नपर्सन पालि चाहिँ हामीलाई पूर्ण मत दिएर चाहिँ हामीले सरकार बनाउन सक्ने हामीलाई बनाउँछन् यो यहाँको चाहिँ हाम्रो मूलवासी जनताले, मङ्गोल जनताले भन्ने मलाई विश्वास छ। हामी सबैले यही विश्वास गर्नुपर्छ भनेर म यहाँहरूलाई आफ्नो इष्टमित्र गाउँघरमा यही कुरालाई नै हामीले अगाडि बढाउनुपर्छ। यसपालिको भोट चाहिँ कुखुराको भालेमा दिनुपर्छ। हाम्रो चाहिँ अब तारकेश्वर गाउँपालिकाबाट चाहिँ हाम्रो चाहिँ रिन्चेन तामाङज्यू अब हाम्रो प्रतिनिधि सभामा उम्मेदवार दिनुभएको छ र समानुपातिकमा हाम्रो प्रत्यक्ष तामाङ केन्द्रीय सभा सदस्य हुनुहुन्छ। उहाँहरूलाई हामीले जसरी पनि यसपालि पार्लियामेन्टमा पुर्याएर हाम्रो माग मुद्दालाई एकदम सहज तरिकाले उहाँहरूले उठाउन सक्ने बनाउने हक अधिकार हामीले हाम्रो हातमा छ, त्यो दिने, त्यो हाम्रो हातले गराइदिनु पर्ने हाम्रो हातमा छ, त्यो मत दिने। त्यसो भएर सम्पूर्णले कुखुराको भालेमा मत दिएर उहाँहरूलाई विजय गराइदिनु हुन भन्न आग्रह गर्दै म आजको यो ऐतिहासिक 19औं दल दर्ता दिवस साथै प्रथम विदुर नगर वडा नम्बर 9 अधिवेशन घोषणा सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।